सनातनको नाममा यहाँ चाहिँ बाख्रो काट, यहाँ कुखुरो काट, सनातन हाम्रो यही चलाएको छ भनेर भन्नु सनातन होइन,
सद्गुरु भक्त शङ्कुले त कुनै पनि मानव गुरु भनौँ न, मानव गुरुसँग एउटा दीक्षा परम्परा जस्तो गरेर लिनु भएन होइन, तर उहाँले नै कुनै माध्यम बनाएर जस्तो दुर्गा गुरुलाई दीक्षा दिनुभएको हो कि यो, किनभने यो कसरी यो दीक्षा परम्परा सुरु भयो त हाम्रो सद्गुरुको?
होइन। अब एउटा छुट्टै एउटा आध्यात्मिक एउटा तरङ्ग अनुभूत गर्ने चाहिँ महसुस गरिरहेको छु। मेरो भित्रले कता कता त्यहाँ आफूलाई लगेर जोडिरहेको छ जहाँ म हुनु पर्थ्यो।
कस्तो राम्रो। सद्गुरुको जीवनबाट, अब जीवनबाट उहाँको यत्रो तपबाट साधनाबाट जुन रूपमा अहिलेको भाषामा एउटा चमत्कार भनिन्छ नि, उहाँको जीवनमा त प्रत्येक पल घटित भइरहेको रहेछ भनेपछि त्यसबाट चाहिँ हामीले के शिक्षा लिने त?
ती परीक्षा कठिन छ, त्यसको परिणाम र त्यसबाट आउने ऊर्जा पनि त्यति नै ज्वलनशील हुने गर्छ।
सही हो।
सजिलोको त सजिलै मात्रै हुन्छ,
उहाँले कुनै अध्ययन पनि गर्नुभएको होइन, शारीरिक गुरु पनि बनाउनु भएको होइन, तर पनि उहाँको यो महानता, उहाँको यो विराटता, यो जुन आत्मचिन्तन शिवचिन्तनमा जुन केन्द्रित रहेको छ होइन।
भएन। उहाँ झलल्ल अर्को सूर्य भएर बलिदिने, अनि हामी त्यही सूर्यमा नमस्कार जय भनेर त सकिगयो त। हाम्रो पनि त जन्मको कारण छ नि,
सही हो।
हाम्रो जन्मको कारणबाट फेरि खोज्नु पर्यो नि त। त्योबाट लिएको हो मैले चाहिँ।
के कुराले तानिनु भयो त हजुर? दुर्गा गुरुसँग तानिनु भएको हो कि भक्त हाम्रो भक्त शङ्कु गुरुसँग हो कि?
ए हजुर, गजब प्रश्न हजुर, मलाई यो एकदम निश्चयात्मक बुद्धिको त्यो तन्मात्रा आफै नै हजुरको गाडा हुँदै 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 जान्छ। अब यहाँनिर कुरो के छ भने हजुरको पार्टीको सदस्य भने जस्तो म चाहिँ यति यति सालमा सदस्य भएको थिएँ, म चाहिँ हिजो भर्खर आएको, यो ठाउँ पनि यसमा देखिएन। जसको साधना र जसको एकाग्रता, जसको चाहिँ अनवरत ऊ छ, कोही कोही फ्याट्टै माथि नै पुग्छ, कोही हजुरको उही अङ्क मात्रै गनेको छ, बसेको छ, म यति वर्षको भनेको छ, म पुरानो भनेको छ, के भनेको छ।
आफ्नो जुन सद्गुरुबाट जुन मूलबाट आएको छ नि, जुन उहाँले तप गरेर साधना गरेर जुन उहाँको सङ्घर्ष लीला भनौँ न, सङ्घर्ष गरेर प्राप्त गरेको चिजलाई हजुरहरूले कतिको सार्थकतापूर्वक निभाइरहनु भएको छ?
यो प्रश्न त गम्भीर छ नि। यो प्रश्नको गम्भीरता चाहिँ मैले कसरी लिन्छु भनेदेखि
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज बिहिबारको दिन, गुरुबारको दिन, हुन त प्रत्येक दिन दिव्य रहेको हुन्छ, त्यसमध्ये आज हामी यो पाशुपत क्षेत्रको उमाकुण्डमा आइपुगेका छौँ। यो सत्सङ्गको क्रममा, किनभने यस्ता स्थानहरू, दिव्य स्थान, दिव्य ऊर्जाले भरेका स्थानहरू जहाँ तपस्वी साधकहरू, सन्तहरू, महात्माहरूले पाइला टेक्नु भएको यो भूमिमा बसेर सत्सङ्ग गर्दाखेरिको अनुभवै अलौकिक हुन्छ। र यही मध्ये आज एकजना नेपाल भूमिमा जन्मिएर अहिले यो पृथ्वीको भूभागभित्र अनेकन ठाउँमा बस्नुभएको मध्ये एकजना नेपाल बाहिर बस्नुभएको साधक हुनुहुन्छ, जसले चाहिँ आफ्नो साधना जहाँ बसेर रहे पनि आफ्नो साधना, आफ्नो गुरु परम्परा, आफ्नो वैदिक सनातन धर्मलाई चाहिँ यथार्थ रूपमा आफ्नो जीवनमा उतारिरहनु भएको छ। उहाँ हुनुहुन्छ श्रद्धेय श्री ओमकृष्ण केसीज्यू। कार्यक्रममा स्वागत छ हजुर।
हार्दिक धन्यवाद हजुर।
कति भयो हजुर यो अहिले काठमाडौँ आउनुभयो, नेपाल आउनुभएको हजुर? त्यहाँबाटै सुरुवात गरौँ।
हजुर, म हालै चाहिँ आएको करिब एक महिना भयो, तर मैले मातृभूमि नेपाललाई छाडेर हाल विदेशमा रहेको चाहिँ 12 वर्ष करिब भयो। हाल म धेरै नेपालीहरूको चाप रहेको अबुधाबी भन्ने स्थानमा छु।
दिव्यपुरीमा यहाँहरूले हेर्न सक्नुहुन्छ, जुम मार्फत उहाँसँग उहाँको व्यक्तिगत साधनाको बारेमा हामीले यो सत्सङ्ग गरिसकेका छौँ। आज चाहिँ उहाँ प्रत्यक्ष रूपमा, सशरीर रूपमा हामीले यो एउटा भेटघाट पनि र यो भेटघाटलाई पनि सार्थक भेटघाट गरेर कोही जिज्ञासु दर्शकहरूले यसबाट लाभ लिनुहोस् भनेर यो सत्सङ्गलाई हामी रेकर्ड गर्न जाँदैछौँ। मलाई ओमज्यू, पहिला चाहिँ आज जुन स्थानमा हामी आइपुग्यौँ नि, यो उमाकुण्ड, यहाँसँग रहेको हजुरको कुनै अनुभूति रहेको छ यो अहिले जुन आधी घन्टामा?
मैले मेरो सद्गुरु भक्त शङ्कुको मृत्यु घोषणा भएर उहाँको अन्तिम समय रहेको भरतपुर 12 गोन्द्राङ चितवनमा एउटा अनुभूति हुने गर्छ कि त्यहाँ त्यो अखण्ड होमको जो भस्म लगाउँदा एक खालको छुट्टै अनुभूति हुने गर्छ। तस्तै यो पवित्र भूमिमा पनि एउटा छुट्टै एउटा आध्यात्मिक एउटा तरङ्ग अनुभूत गर्ने चाहिँ महसुस गरिरहेको छु। मेरो भित्रले कता कता त्यहाँ आफूलाई लगेर जोडिरहेको छ जहाँ म हुनु पर्थ्यो।
कस्तो राम्रो। अब जस्तो व्यक्तिगत हजुरका अनुभवहरू त हामीले अघिल्लो अङ्कमा पनि लिएका छौँ, अलिकति हुन त व्यक्तिगत कुराहरू पनि यसमा आइहाल्छन् होइन। अलिकति सद्गुरु कति मान्छेहरूलाई, कति दर्शकहरूलाई, मैलाई भनौँ, मैले पनि जसरी हाम्रो अब नेपाल वर्षका यत्र महान गुरु हुनुहुँदो रहेछ होइन, भक्त शङ्कु, उहाँको बारेमा मलाई थाहा थिएन। अब मलाई चाहिँ अब आध्यात्मिक एकजना दर्शक हुनुहुन्छ दिव्यपुरी हेर्ने उषा केसीज्यू, उहाँ मार्फत उहाँको गुरुदेव जो भण्डारी गुरु, दुर्गा भण्डारी गुरु, उहाँसँग पनि मैले सान्निध्यता गर्ने मौका पाएँ र उहाँसँग पनि साक्षात्कार र सत्सङ्ग पनि लिन पाइयो। त्यसपछि म आफूले पनि यो पुस्तक पनि पाएँ। हुन त अहिलेसम्म पनि मैले यो पुस्तक अध्ययन गरिसकेको छैन होइन, वेदान्त दर्शनको बारेमा। आज बिहान आधी घन्टा सरसर्ती घोत्लिँदाखेरि होइन मैले अलिअलि कुराहरू लिएको छु। सुरुमा चाहिँ सद्गुरु भक्त शङ्कुको बारेमा जसले दिव्यपुरी हेरिरहनु भएको छ उहाँलाई चाहिँ संक्षिप्त रूपमा बताइदिनुहोस् न सद्गुरु भक्त शङ्कुको बारेमा।
उहाँको जन्मस्थान लमजुङ भारतीय लामीसुहारा भन्ने स्थानमा 1978 ज्येष्ठ 13 गते भएको हो। उहाँको पिताजी लक्ष्मण अधिकारी स्वर्गद्वारी महाप्रभुको परम भक्त हुनुहुन्थ्यो र उहाँले आफ्नो इहलीला पनि उहाँकै भक्तिमा नै समाप्त गर्नुभएको हो।
ए हजुर
उहाँको म सद्गुरु भक्तशङ्कुको पिताजीको बारेमा बोलिरहेको छु।
हजुर हजुर।
सद्गुरुको बाहिरी नाम चाहिँ पहलमान अधिकारी, जुन उहाँले भारतमा सैनिकमा जागिर खाएर एकजना पन्जाबी पहलमानलाई हराएपछि पाउनुभएको नाम हो पहलमान अधिकारी।
ए अँ
उहाँको नागरिकताको नाम चाहिँ भक्त बहादुर अधिकारी, जन्मस्थान लमजुङ।
हजुर
त्यसपछि उहाँ चाहिँ सैनिक सेवामा तत्कालीन ब्रिटिस सेनामा, तत्कालीन यो राणाकालमा त ब्रिटिस सेनामा हुनुहुन्थ्यो र दोस्रो विश्वयुद्धको सैनिकको रूपमा भारतबाट ब्रिटिस सेना भएर उहाँ लडाइँ लड्न जानुभयो र मलाया भनेको हाल मलेसिया, बर्मा, जापान अनि सिङ्गापुर यो ठाउँमा उहाँले चाहिँ विपक्षीसँग लडाइँमा मोर्चा गरे भनेर उहाँले लेख्नु भएको छ।
मलेसिया ए अँ
र मैले पछि भारतीय राजदूतावासमा गएर मैले म आफै गएर सोधेको थिएँ, उहाँले त्यो कुराहरू चाहिँ भनेर लेखियो। अहिले यो पनि हेर्न सक्छ। उहाँको चाहिँ 95165, उहाँ चाहिँ राइफलम्यान,
ए ए हजुर
त्यो बेलाको उहाँको चाहिँ त्यो नम्बर मलाई अहिले पनि याद छ।
है आहा।
हजुर, उहाँ गोर्खा राइफलमा हुनुहुन्थ्यो। उहाँको चाहिँ सिरियल नम्बर 95165, सेकेन्ड वर्ल्ड वारको सैनिक भनेर चाहिँ उहाँले पाउनुभयो। उहाँले स्टार त्यो पदक पनि पाउनुभएको थियो।
भनेपछि उहाँ गृहस्थ हुनुहुन्थ्यो।
गृहस्थ हुनुहुन्थ्यो र पेसाले भन्नुपर्दा उहाँ सैनिक सेवामा हुनुहुन्थ्यो। त्यो
कसरी आध्यात्मिक क्षेत्रमा चाहिँ उहाँको प्रवेश कसरी भएछ?
यो बहुत गजबको प्रश्न छ।
हजुर
मैले अघि त्यही भएर उहाँको पिताजीको एउटा वासना रहेको कुरा, मैले संस्कार रहेको कुरा, त्यसलाई मैले वासना भने, संस्कार रहेको कुरा, स्वर्गद्वारी महाप्रभुको उहाँ भक्त साधक भइबक्सन्थ्यो र उहाँ चाहिँ गएको त्यो वासना पक्कै रहेको स्थितिको मैले अहिले हल्का भने।
संस्कार हो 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 ए हो
अब उहाँलाई चाहिँ कसरी प्रवेश भयो भन्ने कुराको चाहिँ एउटा सानो मैले समय पाएँ भने म हल्का।
हस् हस् हस्
उहाँ जब युद्ध मैदानमा सिङ्गापुरमा पुग्नुहुँदा उहाँलाई विपक्षी जापानी सेनाले पक्रियो र युद्धबन्दी बनायो। युद्धबन्दी भनेको नमार्ने, पक्रेर राख्ने।
ए अँ
जेलमा राखिदियो। त्यो बरु मृत्यु चिटिक्क गइहाले सजिलो हुन्छ।
हो,
अब अहिले मार्ने हो कि भरे मार्ने हो कि भोलि मार्ने हो कि कहिले मार्ने हो, मार्ने पक्का हो।
पीडै पीडा। हो हो, सही हो।
युद्धबन्दी भनेको बहुत एउटा पीडादायी अवस्थाको मानसिक स्थितिबाट सद्गुरु गुज्रिबक्सेछ। त्यस बेलामा उहाँलाई चिन्ता मनमा हुँदाखेरि राति स्वप्न अवस्थामा, म सपनामा भन्नु भन्दैन स्वप्न अवस्था भन्न चाहन्छु हगि, स्वप्न अवस्थामा उहाँलाई केही इसारा तिनवटा अक्षर लेखेर त्यो के भनेछ भने जो हो यही हो, लैजाऊ काम लाग्छ भनेर 3 पटक दिएछ।
ए अँ स्वप्न हो हो।
के दिएको यो, के हो यो? उहाँ त चिन्तित नै हजुर, मारेको छैन, युद्धबन्दी जेलमा छ है हजुर अहिले सद्गुरु जेलमा अब कैदीको रूपमा चाहिँ रहेको स्थितिमा। अनि चिन्ता गर्नु पर्दैन, आजको 14 दिनमा त्यो प्रब्लम तेरो चिन्ता सल्भ हुन्छ भन्ने पनि स्वप्न अवस्थामै त्यो पनि उहाँलाई आएछ।
समाधान पनि आयो।
14 दिन भनेको 14 महिनामा
अँ ए
युद्ध सकिएछ।
अँ
युद्ध टुङ्गेपछि युद्धबन्दी त अब झिक्दिने भयो,
अँ
उहाँ चाहिँ अनि फर्केर आउनु बक्सेछ। अनि उहाँलाई क्लिक भएछ के हो यो चिज, अब त्यो अघि दिएको छ नि तिनवटा अक्षर, त्यसलाई उहाँले अनि साधन चिन्तन त्यसैलाई अनि जपन गर्न लागिबक्सेछ। उहाँको स्टार्ट यसरी भयो। उहाँलाई कसैले पनि दीक्षा भनेर या शिष्य भनेर गरेर दिएको अवस्था छैन। मैले भन्नुपर्दाखेरि मैले अब पछि म दर्शनशास्त्रको विद्यार्थी पनि बनेर मैले अध्ययन गरेँ। मन्त्रद्रष्टा भनिँदो रहेछ, जसले मन्त्रलाई देख्छ, उसलाई कसैले दिएको हुँदैन, शिष्य बनाएको हुँदैन, जसले मन्त्र देख्छ या पाउँछ उहाँ मन्त्रद्रष्टा पनि भइबक्स्यो।
ए अँ
थियो उहाँले जे पाइबक्स्यो, जो हो यही हो भनेर जो तिनवटा अक्षर छन् त्यसैलाई साधन गर्दै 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 अनि मनमा साधन गर्दै व्यवहारमा चाहिँ सत्सङ्ग गर्दै अरूसँग सोध्दै बुझ्दै, किन भाषाको कमी, शिक्षा या त्यो शब्द फुटाउन सक्ने क्षमताको कमी त पक्कै थियो नि त उहाँमा।
थियो, हो हो।
हेर्दाखेरि त्यो कुरो सबै ठाउँबाट अँ यो त हो, यही हो, यही हो, यही हो, यही हो, यही हो, ठिक हो, ठिक हो भन्नेमै हुँदै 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 गयो। उहाँको योगी नरेन्द्रनाथसँग आउजाउ थियो।
ए
यहाँ
हजुर,
मैले योगी हाम्रो मलाई पनि फेरि मलाई मेरो पनि जीवनकालमा उहाँलाई भेट होइन भएन,
भएन है। ए अँ अँ
त्यही साधन गर्ने चिज चाहिँ मैले प्राप्त गरेको हुँ, गर्दछु।
हजुर हजुर।
मलाई सलाई कोरिदिने काम चाहिँ लाइटर चाहिँ अब बक्सा थियो जसलाई दुर्गा भण्डारीजीले नै दीक्षा दिइबक्सा हो, तर एप्रोच चाहिँ उहाँसँगै टच भएर जान्छ।
जस्तो हजुरले त अब यति विधि अध्ययन गर्नुभएको छ, अनुसन्धान गरिरहनु भएको छ अहिले पनि, भनेपछि सद्गुरु भक्त शङ्कुको जीवन हेर्दाखेरि एउटा जुन युद्धबन्दी जुन भन्नुभयो नि, युद्धबन्दीको अवस्था, यो त्यत्रो सैनिक युद्धबन्दीको अवस्थामा त्यो एउटा लीला भयो।
हजुर हजुर,
स्वप्न अवस्थालाई जुन आएर शिव वा गुरु ईश्वर आएर उहाँबाट जुन आज्ञा भयो त्यो अनुसार चल्नुभयो नि। भनेपछि यसो हेर्दाखेरि उहाँको यो जीवनमा पदार्पण चाहिँ किन भएको रहेछ, हजुरलाई के लाग्छ अहिले अनुभूति गर्दा सद्गुरुको?
यो बेला बेलामा हजुरको हाम्रो यो त गीताहरू लगायत धेरै शास्त्रहरूले यही त भनिरहेछ नि होइन। जब चाहिँ अब यसलाई अब भाषामा भने पनि भयो होइन, नेपाली भाषामा बोल्दाखेरि होइन, जब धेरै पापको घडा चाहिँ फुट्ने बेला हुन्छ तब कोही न कोही हजारौँ, अब उहाँकै शब्द किताबबाट मैले शब्दमा भन्ने हो भने हजारौँ लाखौँ वर्षमा, यो मेरो शब्द होइन, सद्गुरुकै लिखत शब्द हो, शब्द चिन्तन पुस्तकबाट यो मैले प्रकाशन पनि गरेको हुँ।
हजुर हो। ए
हजारौँ लाखौँ वर्षमा लाखौँ मध्ये एकबाट तथ्य शब्द बीजन छर्न खोजिएको पनि हुन्छ। यदा यदा हि धर्मस्यको भाव ठ्याक्कै सायद जुट्न जाँदो रहेछ। मैले पछि ट्याली गरेँ, उहाँले लेखिबक्सा होइन यो, उहाँ त उहाँको अक्षर पनि एकदमै अब त्यो बस बुझ्नुपर्छ के अरे, र तल पतला टाइपको हुने गर्थ्यो होइन।
ए हजुर।
तर त्यस्तो त्यो हजारौँ लाखौँ वर्षमा तथ्य शब्द बीजन छर्न खोजिएका व्यक्तित्व मध्येमा हुन् भन्ने मैले चाहिँ विश्वास लिएको छु सद्गुरु भक्तशङ्कु।
तर पनि एकदम नेपथ्यमा रहनुभएको जस्तो, ओझेलमा पर्नुभएको जस्तो।
यो चाहिँ हजुरको मैले ठ्याक्क शब्दलाई रोक्न खोजेको तपाईँ हजुरको प्रश्न नेपथ्य भन्ने यही त छ हजुर। हामीलाई कस्तो रहेछ भन्ने हजुरको जति परीक्षा कठिन छ त्यसको परिणाम र त्यसबाट आउने ऊर्जा पनि त्यति नै ज्वलनशील हुने गर्छ।
सही हो।
सजिलोको त सजिलै मात्रै हुन्छ। त्यसमा यो आजकल चाहिँ हामीले दुनोट भन्छौँ हाम्रो पालामा, अहिले चाहिँ टेबल भन्छन् के अरे, 2 चौको 8लाई पनि 2 4 जा 8 भन्छन्। हामी 2 चौको 8 पढेका मान्छे, हामीलाई अब 17-18सम्म त्यो टेबल भन्छौँ, दुनोट सबै आउँथ्यो, हामीले पनि त्यो गर्छौँ भने अहिलेका बच्चाहरूले चाहिँ त्यसमा मोबाइलमा गर्छन्, क्यालकुलेटरमा गर्छन्। त्यो भाग नै चलेको हुँदैन, मस्तिष्कको त्यो भाग चलेकै हुँदैन जसलाई एक्टिभेट गर्नु पर्थ्यो। मैले उत्तरले आशय कति प्रश्न पारेँ, म फेरि प्रश्नले फेरि म थाहा पाउनेछु हगि।
हजुर बुझेँ। हजुर हजुर।
यो त्यही त जिम्मेवारी हाल्नु पर्यो। यो सजिलैसँग चाहिँ उहाँ झलल्ल अर्को सूर्य भएर बलिदिने, अनि हामी त्यही सूर्यमा नमस्कार जय भनेर त सकिगयो त। हाम्रो पनि त जन्मको कारण छ नि,
सही हो हो हो।
हाम्रो जन्मको कारणबाट फेरि खोज्नु पर्यो नि त। त्यही भएर भागवतको कुनै श्लोक मलाई अहिले भन्न आएन, भनेको छ कि कलियुगमा चाँडो पुण्य प्राप्त हुन्छ। तपस्याको टाइमिङ पनि सत्ययुगमा चाहिँ लामो बस्न पर्ने हुन्छ भने छोटो समयमै हासिल हुन्छ। किन भनिएको हो भनेर कारणलाई यसो हेर्ने हो भने अहिले त त्यति साह्रो उनी जस्तै मैले सद्गुरुको बारेमा यति अध्ययन गरेँ यति गरेँ नि सजिलैसँग पाइहालिन्छ। तर सतयुगमा मानिसहरू हजारौँ वर्ष, दसौँ हजार वर्ष तपस्यामा लीन भएपछि बल्ल अलिकति तिरिक्क खस्थ्यो। अहिले त चिज यत्रतत्र त्यत्तिकै छरिएको छ, टिप्न सके टिपी भेटिहाल्यो, पाइहाल्छ मान्छेले। किन अहिले खोज्ने मान्छेले यो खोज्दैन नि त, अर्कै खोजिएको छ। यो चिज चाहिँ अहिले हामीले अघि पनि हल्का कुरा गऱ्यौँ पर्दा पछाडि, यो चिज खोजेकै खोज्ने मान्छे नै कमी छ। यहाँ पनि म हुँ भनेर आफै यसो रङसँग हालेर यसो दलदल पालेर चाहिँ हुँ भनेर चाहिँ साइनबोर्ड राख्ने कै लाइन धेरै छ। उसँग कति गुणता छ भन्ने कुरा त जब ऊ तर्कमा बस्छ, जब उसँग चाहिँ आदान प्रदान हुन्छ दोहोरो वार्तालापको, अनि नै थाहा हुने हो।
जस्तो सद्गुरु आज चाहिँ विशेषतः म सद्गुरुप्रति नै केन्द्रित भइरहेको छु होइन, किनभने मलाई पनि यो भाव आयो नि त आज होइन। सद्गुरुको जीवनबाट, अब जीवनबाट उहाँको यत्रो तपबाट साधनाबाट जुन रूपमा अहिलेको भाषामा एउटा चमत्कार भनिन्छ नि, उहाँको जीवनमा त प्रत्येक पल घटित भइरहेको रहेछ भनेपछि त्यसबाट चाहिँ हामीले के शिक्षा लिने त?
हजुर, मुख्य कुरा चाहिँ शिक्षा यही लिने कि आफूलाई अनवरत कर्ममा पनि लगाइराख्ने, कर्म यानि कि आफ्नो व्यवहार, धर्म यानि कि पुण्य या यो अध्यात्मको खोजी यानि कि आफ्नो खोजीमा पनि लगाइराख्ने, मुख्य शिक्षा भनेको त्यही हो। जीवनचर्यालाई पनि कायमै राख्ने, अनि जीवनचर्यामै कायम म थाकेँ भने घपलक्क बेलुका आराम गरेर सुत्ने होइन। पुण्यको पक्ष, अध्यात्मको पक्ष, म को हुँ भन्ने पक्ष, म कहाँ जाँदैछु भन्ने पक्ष, म हिजो कहाँ थिएँ भन्ने पक्ष, यो पक्षमा पनि खोजी गरिराख्ने। दोहोरो कर्म र धर्म, यसलाई यसरी सद्गुरुले यसरी भनेपछि कर्म र धर्म अनवरत गरिराख्ने र आफूलाई त्यो शिव तत्त्वमा हरदम म त्यही हुँ, म त्यही हुँ, म त्यही हुँ भावमा हाम्रा शास्त्रले, हाम्रा वेदले, हाम्रा उपनिषदले, हाम्रा अग्रज गुरुहरूले, ऋषिहरूले, हाम्रा कुल अग्रज हाम्रा चाहिँ पुर्खाहरूले त्यही त हो नि, त्यही त हो नि, त्यही त हो नि, म सोही हुँ, सोही हुँ, सोही हुँमा आफूलाई जोडिराख्ने।
हजुर।
हात खुट्टालाई खियाइराख्ने। मैले चाहिँ यो शिक्षा उहाँले लिखितम पनि त्यही गरेको देख्छु। अनि लिखितम मात्रै गरेर बस्ने होइन, हजुरको प्रश्न असाध्यै गम्भीर छ। लिखितम मात्रै गर्ने अनि आफू चाहिँ मजाले आसनमा बस्ने, म चाहिँ हुँ भन्ने, अलि सफा चम्किलो लुगासुगा लगाउने, मिठो मसिनो खाने, ल बाबु हो भन्ने होइन। आफू पनि कर्म, हात खुट्टा खियाउने। उहाँ हजुरको चाहिँ माडीमा उहाँ चाहिँ हजुरको तत्कालीन गाविसको उपप्रधान पञ्चसम्म भइबक्स्यो
चितवनको माडीमा।
चितवनको माडीमा। लमजुङबाट झरेपछि उहाँ माडीमा आइबक्स्यो।
ए अँ
त्यसपछि उहाँ भरतपुर गोन्द्राङमा आइबक्स्यो। उहाँ पनि हजुरको केही न केही हजुर टुकु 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 टुकु, मैले उहाँलाई भेट्ने मान्छे म सोधिरहेको थिएँ उहाँको बारेमा, केही न केही गरिराख्ने हजुर। खेतीपाती अब फुल रोप्ने हो कि फलफुल रोप्ने हो कि आँप लिची बोट बिरुवा यसो करेसाबारी के हो गरिराख्ने, तर आफूलाई जोडिराख्ने।
ए जोडिराख्ने है। ओहो।
हजुर नजोडिया भए आफ्नो मृत्यु घोषणा गरेर जान कहाँ सकिन्छ हजुर?
ए उहाँले आफ्नो मृत्युको
छ नि त, जिउँदैछ नि त।
ए त्यो प्रसङ्ग बताइदिनुहोस् न।
उहाँले पहिला त उहाँले चाहिँ एकचोटि इलाममा जाँदाखेरि भन्नुभएको रहेछ, या त
हजुर। अँ
म नभए मेरा कोही चेलाले मेरो मृत्युको घोषणा गर्नेछन्,
ए अँ
उहाँले भनिबक्सिया रहेछ। र साँच्चै पनि ती मान्छे जीवित छन् त।
के नाम हो उहाँको?
उहाँको नाउँ मुक्तिनाथ अधिकारी, हजुर उहाँको शिष्य, उहाँ पनि हाम्रो यही लाइनमै हुनुहुन्छ।
मुक्तिनाथ अधिकारी। ए ए
अनि उहाँको मुखबाट अथवा उहाँको माध्यमबाट
हजुर हजुर।
आएको छ।
भनेपछि त्यही समयमै शरीर छोड्नुभयो, प्राणत्याग गर्नुभयो
समय दिएको छ, दिउँसो भोलि नआत्तिनु दाईहरू, भोलि 3:30 बजे जान्छु भनेर भनिबक्सेको छ अब भनेर चाहिँ उनले भने 51 शिवरात्रिमा।
त्यही शिवरात्रिकै दिनमा होइन?
हजुर हजुर हो,
ओहो।
यो सत्य कुरा हो। पहिल्यै भनेको ऊ डराएछन् भन्न, अब किन के होला कसो होला, छोराहरू फेरि हजुरको फेरि अलिकति ऊ टाइपको परेको, उहाँ त हजुरको पनि हजुर पुरै छोराहरू पनि अब होइन, अब कसैलाई मर्छ भनिदिनु भनेको राम्रो मानिँदैन नि त संसारिक लौकिक उसमा त।
ए ए अँ ए हो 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 हो।
अनि दुईचोटि सपना गयो अरे, अब भन्ने कि नभन्ने, त्यसो त यो भन्ने भन् नभए तँलाई नै खतरा हुन्छ भन्ने ढङ्गले एकदम प्रेसर भएपछि अनिखेर चाहिँ भने मैले
अब जस्तो उहाँले कुनै अध्ययन पनि गर्नुभएको होइन, शारीरिक गुरु पनि बनाउनु भएको होइन, तर पनि उहाँको यो महानता, उहाँको यो विराटता, यो जुन आत्मचिन्तन शिवचिन्तनमा जुन केन्द्रित रहेको छ होइन, यसमा मैले यो एउटा पुस्तक हेर्दाखेरि पनि यहाँ नेपालका महान महान वेदान्तका दिग्गज गुरुहरूले पनि उहाँको बारेमा लेख्नुभएको मैले पाएँ त्यो पुस्तकबाट होइन।
भएन। हजुर ए हजुर हो हो हो
भनेपछि डाक्टर हाम्रो रामानन्द गिरीले पनि होइन उहाँको बारेमा लेख्नु भएको छ, अरू जस्तो हाम्रो भवानी गुरुहरूले पनि।
हजुर रामको लेखिएको थियो,
भनेपछि
भवानीको लेखेको थियो, हो हो हो
अब यत्रो जस्तो कति हजुरहरूलाई चाहिँ कतिको यसमा दृढता रहन सजिलो भयो, किनभने उहाँकै गुरु परम्परामा हजुरहरू त दीक्षित पनि हुनुहुन्छ भनेपछि साधना गर्नलाई चाहिँ हजुरहरूलाई कतिको दृढता भइरहेको छ त?
एकदमै हो। अब म हजुरलाई नढाँटिकन भन्छु है, मेरो अनुभव आज हजुरको प्रश्न पनि एकदम झुट नबोली भन्ने हो।
हजुर।
यो उहाँहरूको चाहिँ गवाहीले, साक्षी किनाराले मेरो लागि भन्नुपर्दाखेरि चाहिँ होइन, म धन्यवाद ज्ञापन त गरिहाल्छु, राष्ट्रपतिले पनि दिनुभएको छ है होइन।
धेरैजनाले दिनुभएको रहेछ। हो।
पुस्तक चाहिँ हजुर चढाएको थियो, हामी दरबारबाट पनि धन्यवाद ज्ञापन आएको छ है, कुनै प्रकाशन भएको छ, कुनै कता कता पुगेका छ हजुर है।
ए हजुर।
अब तर फटके साक्षीको आधार पनि एउटा आधार त हो। जस्तै अहिले हामी भन्छौँ नि, कुनै ठाउँको मान्छे अमेरिकाको मान्छे आयो भने यो त अमेरिका नै हो भन्छौँ हामी, ट्रम्प र उसको पावरफुल देश त्यो समेत सम्झिन्छौँ कि, तर उसको आफ्नो ऊ फरक हुन्छ। मेरो लागि भन्नु पर्दाखेरि त त्योभन्दा अगाडि नै म त एउटा दृढ यात्रामा लागिसकेको थिएँ। म त बाल्यकालदेखि नै हजुरको चाहिँ अध्यात्म खोजीमा थिएँ। उहाँसँग ठोकेपछि बल्ल सन्तुष्ट भएँ, दुर्गाजीसँग भेट भयो।
कति वर्षको उमेरमा भेट्नुभयो हजुरले?
मैले त हजुरको 24 वर्षको उमेरमा होला हजुर हजुर मैले 2054 मैले यो प्रकाशन गरेको 2054 सालमा हो।
24 वर्षको उमेरमा।
यही 54 सालको असोज 5 गते दुर्गा भण्डारीजीबाट लिएको हो मैले चाहिँ।
के कुराले तानिनु भयो त हजुर? दुर्गा गुरुसँग तानिनु भएको हो कि भक्त हाम्रो भक्त शङ्कु गुरुसँग हो कि?
ए हजुर, गजब प्रश्न हजुर। मलाई यो एकदम, म खास ज्योतिषको चाहिँ विद्यार्थी थिएँ। ज्योतिषको मलाई बरामिरको वृद्ध जातक छ नि हजुर, म त्यसको अध्ययन गर्थेँ।
ए हजुर हजुर,
हुन त मेरो गाउँको परम्परा हजुरको बेला पञ्चाङ्गहरू यस्तो यस्तो हेर्दै मेरो बाल्यकालको ज्योतिष हेर्न आइपुगेको। उहाँले मलाई चाहिँ यो पुस्तक होइन, अर्को अखण्ड शब्द खण्डमय संसारको पुरानो पुरानो चाहिँ हजुर यो नयाँ भयो होइन हजुर, होइन पुरानो चाहिँ संस्करण एउटा शान्तिबाट सर्वसिद्धि र अखण्ड शब्द खण्डमय संसार भन्ने दुईवटा पुस्तक दिएको छु।
ए पुरानो वालो, ए ए हजुर हजुर, ओहो शान्तिबाट,
त्यो पुस्तक त सद्गुरुको पुस्तक लिएर म हङकङ जानुपर्छ।
हजुर,
त्यसपछि म तुरुन्तै त्यही बेला अनि त्यो पुस्तक मलाई हङकङमा पुगेँ, मलाई त्यो पुस्तकले हिर्कायो हजुर। हिर्कायो भनेको दिमाग एकदम हेलफिल भयो मेरो। त्यतिखेरसम्मको मान्यता मूल्य मान्यताहरू थियो नि, त्यो सबैभन्दा फरक छ, मौलिक भाषामा आइरहेको छ कुरा एकदम। जुन कुरा भन्नलाई हजुरको चाहिँ यति ठेलिरहेको लास्टमा लेखिन्छ नि, त्यो कुरो त लाइन लाइनमा छ नि, यहाँ त लाइन लाइनमा छ, आखिर कुरो त्यति नै हुने हो। अनि त्यो पुस्तकले हजुर मलाई एकदम एकदम हजुर।
पुस्तकले नै,
त्यसपछि म फर्केर आएँ। फर्केर आएपछि मैले दुर्गा गुरुलाई भने मलाई अब चाहियो त्यो चिज
ए
भने, अब यो दिने एउटा हाम्रो चाहिँ ऊ छ, त्यसै दिन मिल्दैन, दिन्छु भने दिने कुरा होइन, मलाई केही दैवीय इसारा ऊ छ कि हाम्रोमा केही विशेष हुन्छ, त्यो पाउनु आउनु पऱ्यो मलाई। म त्यसमा हरिद्वारमा लिने हो, हरिद्वारमा दिने भन्नु, ल हरिद्वारमा लिने हो भनेर अनि हामी हरिद्वारमा लाग्यौँ। र मैले हरिद्वारको गङ्गामा
ए
है मैले चाहिँ भारतमा लिने म पहिलो हुँ।
ए हजुर, पहिलो हुनुहुन्छ।
हजुर हजुर,
कति सालमा दीक्षा लिनुभएको?
भारतमा लिने म पहिलो हुँ होइन।
हजुर
नेपालमा त साथीहरूले लिइसक्नु भएको थियो।
होइन, हजुरले कति सालमा दीक्षा?
मैले 2054 असोज 5 गते।
54 सालमा।
हजुर
जस्तो मलाई एउटा यो के जिज्ञासा आइहाल्यो भने, जस्तो सद्गुरु भक्त शङ्कुले त कुनै पनि मानव गुरु भनौँ न, मानव गुरुसँग एउटा दीक्षा परम्परा जस्तो गरेर लिनु भएन होइन, तर उहाँले नै कुनै माध्यम बनाएर जस्तो दुर्गा गुरुलाई दीक्षा दिनुभएको हो कि यो, किनभने यो कसरी यो दीक्षा परम्परा सुरु भयो त हाम्रो सद्गुरुको?
होइन होइन। अब दीक्षा परम्परा सुरु भएको चाहिँ हजुरले भनेको प्रश्न सही हो। दीक्षा मलाई म लगायत कसैलाई अरूले पनि दिनुभएको छ, तर दुर्गा भण्डारीजीले दिनुभएको हो।
हजुर,
अब सद्गुरुले चाहिँ दुर्गा भण्डारीजीलाई त्यतिखेर चाहिँ किन उहाँसँगको धेरै सङ्गत उहाँसँग नै भएको देखिन्छ।
उहाँसँग पात्रता देखेर उहाँलाई त्यो एउटा हस्तान्तरण गर्नुभयो।
त्यो त त्यसमा त दुई मात्रै भएन, पात्रता त सद्गुरुले नै उहाँलाई आफ्नो जीवनकालमा नै दिनुभएको हो, जीवनकालमै दिनुभएको हो।
ए सद्गुरुले नै हस्तान्तरण गर्नुभएको त्यो ए जीवनकालमै? ए ए ए ए हजुर, ए
तर सँगसँगै दिएपछि उहाँले सँगसँगै कस्तो खालको चाहिँ एउटा चाहिँ उ राख्नुभएको छ भनेदेखि सत्यको विषयमा एउटा परिभाषित गर्दै यदि त्यसमा यदि हजुरको चाहिँ एउटा छाँटकाँट गर्ने अवस्था, संशोधन गर्ने अवस्था चाहिँ जुन एउटा चलेको जुन खालको छ नि परम्परा, त्यस्तो खालको छैन।
हजुर, छैन, ए
हाम्रोमा एउटा डेमोक्रेटिक भन्छ नि राजनीतिमा, एकदम डेमोक्रेटिक टाइपको छ कि हजुर।
स्वतन्त्र।
हामी चाहिँ छलफल गर्न सक्छौँ, आफ्नो कुरो राख्न सक्छौँ होइन। त्यसलाई चाहिँ विवादको रूपमा लिइँदैन आफ्नो कुरो
यसले गर्दा मैले हजुरको यहाँ प्रयोग गरेँ, यसले गर्दा हजुरहरूको आफ्नो जुन सद्गुरुबाट जुन मूलबाट आएको छ नि, जुन उहाँले तप गरेर साधना गरेर जुन उहाँको सङ्घर्ष लीला भनौँ न, सङ्घर्ष गरेर प्राप्त गरेको चिजलाई हजुरहरूले कतिको सार्थकतापूर्वक निभाइरहनु भएको छ?
एकदम एकदम। यो प्रश्न त गम्भीर छ नि। यो प्रश्नको गम्भीरता चाहिँ मैले कसरी लिन्छु भनेदेखि त्यही भएर त हजुरको चाहिँ अब कति सक्छु मैले थाल्न थालिरहेको छु। अब दुर्गा गुरुजीले नै आफ्नो ठाउँमा सक्दो थालिरहनु भएको छ होइन। हामी एकअर्कामा छलफल पनि गर्छौँ, बेला बेलामा भेट्छौँ, मैले यस्तो गरेँ है गुरु, यहाँसम्म भएको छ है भन्छु। हामी एकअर्कामा छलफल पनि गर्छौँ। फेरि उहाँको यस्तो यो चाहिँ ठिक छ भन्छौँ, यो चाहिँ भरि यसलाई चाहिँ सुधार्ने हो कि पनि भन्छौँ। यसरी जान लागेको छ। अब अहिले जान लागेको छ भर्खरै, हजुरले भर्खर देख्नुभयो उहाँ स्वर्गीय भएको अब यत्रो वर्ष भइसक्यो बल्ल, जबकि हामी देख्छौँ। अब म हजुरको चाहिँ मैले 54 सालमा चाहिँ हरिद्वारमा लिँदाखेरि अहिलेको बाबा यी रामदेवको आश्रम भर्खर चलिरहेको थियो होइन। उहाँको अहिले कति प्रचारमा चाहिँ उहाँ सफल हुनुभयो, मलाई अरू पक्षमा जानु छैन होइन। अब हामी अब एकदमै ढिलाइ जस्तो होइन। अहिले पनि अब हजुरले सोध्नुभएको प्रश्न भर्खर हामी हजुरसँग आइपुगेका छौँ है कि। यो पनि एउटा प्रचारको चाहिँ एउटा अवस्थामा छ नि। मैले
मलाई एउटा एकदमै यो एकदम गोपनीय, एकदम दुर्लभ अनि एकदम आफूलाई पनि रहस्य लागेको, जुन सद्गुरुले चाहिँ जुन शिवतत्व आफ्नो स्वरूप, हाम्रो आत्मतत्व, शिवतत्व, परमात्मासँगको तत्त्वको होइन, जुन साक्षात्कार गरेपछिको जुन हाम्रो शास्त्रले भन्ने अद्वैत वेदान्तको त्यो पूर्ण अनुभूति जुन महान गुरुहरूले पनि उहाँको बारेमा लेख्नु भएको छ, जसले शास्त्र अध्ययन पनि नगरेको, गुरु पनि नबनाएको मान्छेले त्यसो गरिराख्दाखेरि त्यो उहाँले त स्वरूपमा लान खोज्नु भएको हो नि, शिव स्वरूपमा हामी सबैलाई जो सबैलाई लान खोज्नु भएको, अझै दीक्षित हजुर शिष्यहरूको त अझै भूमिका यसमा धेरै हुनुपर्ने हो नि, होइन र?
हजुर हजुर
किनभने साधना त हजुरहरूको दह्रो छ।
होइन, हजुरले भनेको प्रश्नसँग मैले सिर्फ हो भन्न मात्रै सक्छु र लागि पर्न मात्रै सक्छु होइन। मैले यसो उसो भनेर चाहिँ होइन भन्नुभन्दा पनि यो सही प्रश्न हो, यो सही प्रश्न हो, एकदम एकदम म गम्भीरतापूर्वक भन्न सक्छु, यो सही प्रश्न हो।
उहाँले दिनुभएको साधना जस्तो हजुरहरूले पनि एउटा गुरु परम्परा मार्फत त पाउनुभयो होइन, पाउँदाखेरि चाहिँ विशेषतः साधना कस्तो किसिमको साधनालाई जोड दिनुभएको छ?
हजुर हो हो। हामी यसमा हजुरको व्यवहारको रूपमा मातालाई
हजुर,
र पितालाई माता पिता मान्नै पर्छ
जन्म दिने मातापिता।
र मान्ने मात्रै होइन कि उहाँहरूलाई चाहिँ एउटा शिव र शक्तिको स्वरूपमा नै आराधना गर्नुपर्छ। र साधनाको समय हामीले ब्रह्म मुहुर्त बिहानको 3:30 बजेको समयलाई करिबन कति सकिन्छ, अब सुरु सुरुमा त आधी घन्टा एक घन्टा गाह्रो हुन्छ भने पछि पछि गर्दा 3 घन्टा 4 घन्टा मजाले जान सकिन्छ।
हजुर।
र आफूलाई चाहिँ अब संक्षेपमा भन्नुपर्दाखेरि आफूलाई लगेर त्यही माताजीकै गर्भमा अनुभूतिमा लगेर त्यसभन्दा अगाडि म कहाँ थिएँ भनेर पिताजीको रज बीजसम्म आफूलाई राख्न सकियो भने अब त्यसभन्दा उता चाहिँ कहाँ थिएँ भनेर क्वेसन राखेर अब त्यहाँ आफूलाई पुर्याएर हान्न सक्नु पर्यो मन्त्रले। अब त्यसपछिको सहाराको बारेमा मैले बताउन म असमर्थ छु। त्यो देख्दै गइन्छ, देख्दै गइन्छ, देख्दै गएपछि हजुरको चाहिँ त्यो आफैलाई एउटा चाहिँ कस्तो भने आत्मविश्वासको रूपमा पैदा हुन थाल्छ। त्यो कसैले अब त्यो प्रमाण के हो भन्दा उसको आत्मविश्वास नै उसको प्रमाण हो नि। हजुरले जताबाट हेर्दाखेरि ऊ डगमगै हुँदैन, किनभने ऊ निश्चयात्मक बुद्धिको त्यो तन्मात्रा आफै नै हजुरको गाडा हुँदै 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 जान्छ। अब यहाँनिर कुरो के छ भने हजुरको पार्टीको सदस्य भने जस्तो म चाहिँ यति यति सालमा सदस्य भएको थिएँ, म चाहिँ हिजो भर्खर आएको, यो ठाउँ पनि यसमा देखिएन। जसको साधना र जसको एकाग्रता, जसको चाहिँ अनवरत ऊ छ, कोही कोही फ्याट्टै माथि नै पुग्छ, कोही हजुरको उही अङ्क मात्रै गनेको छ, बसेको छ, म यति वर्षको भनेको छ, म पुरानो भनेको छ, के भनेको छ, यस्तो पनि हुने अवस्था हुँदो रहेछ। अहिले मैले आन्तरिक कुरा हजुरसँग केही सेयर गरिरहेको छु कि। र मुख्य कुरो चाहिँ ऊ लागेपछि खाली हात चाहिँ फर्किँदैन, पाउँछ।
सद्गुरुप्रति जुन हजुरको निष्ठा, श्रद्धा, विश्वास होइन, सद्गुरु र जुन अब शिव, हामी आमा जुन भन्छौँ नि, एउटा आमा एउटा शिव शक्तिको कुरा गर्छौँ भने
हजुर हो।
सद्गुरु र शिव शक्ति हामीले छुट्टै हो कि एउटै हो?
अब छुट्टै पनि हो हजुर, एउटै पनि हो कि।
कसरी?
यही यहाँ ड्युलिस्टिक कुरा हुन्छ कि हजुर, द्वैत भन्छ नि, एउटै यस मानेमा हो कि मेरो यात्राको लागि मैले अनेकतामा जब म जान्छु नि, मेरो ध्यान हुँदैन, त्यो विकेन्द्रीकरण हुन्छ। तपाईँ केन्द्रीयतामा जाने भने तपाईँले ज्ञानबाट पहिला त अतेर्नु पर्यो, अतेर्ने भनेको जबरजस्ती नै हुन्छ भने पछि त केन्द्रित भएर सट्टै त्यो एउटैमा देखिन्छ, एकदम एउटैमा देखिन्छ हजुरको।
है, सही
मैले सपना पाउँदाखेरि मैले बुबालाई देखेँ भने त्यो बुबाको स्वरूपमा आएका हुन्, शिव नै आएका हुन्, गुरु नै आएका हुन्छन्।
हो, सही सही हो,
अब स्वरूपमा फेरि आँखा खोल्दाखेरि त बुबा छ नि त, भनेपछि बुबाको सेवा पनि गर्नु पर्यो, त्यही स्वरूपमा फेरि आउने हो।
सही हो।
त्यो मुख्य कुरा हजुर हामीलाई जुन इसारा भनेर जुन सपना इसारा आउने गर्छ, हामीले यसलाई मिथ्या हो भनेर, यो केही पनि होइन भनेर, यो झुटो हो भनेर, यो विपनाको झल्का मात्रै हो भनेर यहाँनिर चाहिँ हामीले अलिकति गम्भीर हुनुपर्ने ठाउँ छ। यहाँ केही चिज आउने ठाउँ पनि हो,
ए सपना माध्यमबाट। ए तर कति कुरा त फेरि भ्रम हुन्छ, मान्छे भड्किने डर हुन्छ, भड्किने डर धेरै छ
पक्कै हो, पक्कै हो। त्यही भएर मैले हजुरलाई अघि के कुरा भने सपना अवस्था भने मैले
सपना अवस्था होइन?
सपना भन्ने नि, मैले सपना अवस्थामा आउने हो त्यो चिज।
स्वप्न अवस्था। ए
जतिखेर व्यक्ति ऊ यहाँ हुँदैन नि हजुर। अब मैले यति मात्रै भन्न सकेँ, शब्दै मसँग भेट्न सकिनँ।
हो।
ऊ यहाँ हुँदैन। जस्तै व्यक्ति यहाँ सुतेको हुन्छ, उसको ऊ भन्ने, उसको ऊ चाहिँ ऊ भने मैले त्यसलाई त्यसको नाम मैले जानिनँ होइन, ऊ भने ऊ कहाँ गइरहेको हुन्छ, घुमिरहेको हुन्छ, कहाँ ऊ त सुतिरहेको त्यहीँ छ त।
चेतना। हजुर हजुर, सही हो सही हो।
क्यामेरा खिच्ने भने ऊ त्यहीँ बसिरहेको हुन्छ, क्यामेराले त त्यहीँ, किन यो क्यामेराले भ्याउने चिज होइन हो। त्यही ऊलाई चाहिँ हजुरको पक्र्ने हो। यो साधनाको मेन जरो भनेकै यहीँ छ। त्यो ऊलाई पक्र्ने तरिका धेरै खालका छन्, त्यसमध्ये मैले चाहिँ छोटो मिठो, किन उसलाई नपक्रिनु हुँदैन।
हुँदैन।
जति गुरु जति शास्त्र हेऱ्यो उति मान्छे अल्झिहाल्छ हजुर, त्यति समय आफूसँग हुँदैन, कतिखेर उछिटेर जान पर्ने हो, ठेगान छैन। सर्टकटमा उसलाई पक्र्ने र ऊको बारेमा जानकारी पाउने भनेको त्यो अवस्था हो। हुन त त्यहाँ नि भनेको छ नि त, जाग्रत, स्वप्न र सुसुप्ति अनि तुरीय अवस्था कुरा त गरेको छ नि त,
छ, वेदान्तमा भनेको छ।
सबै भनेको छ वेदान्तले के हजुर। हामी ध्यान नदिएर यहाँ त हामीले स्वप्नलाई मिथ्या भने स्वप्न त मिथ्या हो त, ठिकै हो त, तर यहाँ भन्दाखेरि चाहिँ स्वप्न अवस्था, तर वास्तवमा त्यो चाहिँ सुसुप्त र तुरीय अवस्थाको फिलिङबाट चाहिँ त्यो आउने भयो। त्यो चाहिँ साधनाले त्यहाँ पुग्नु पऱ्यो कि हजुर। यहाँ जीवनमा खार्ने कुरो चाहिँ धेरैले गरेका छन् होइन।
ए अँ अँ
आँखा चिम्ले पछिको ध्यान अवस्थालाई खारेर कहाँ पुग्ने भन्ने कुराको चाहिँ अहिलेसम्म मेरो विचारमा शास्त्र छैन जस्तो लाग्छ मलाई।
सही।
त्यही भएर अब सद्गुरुले पाइबक्सेको अवस्था तुरीय अवस्थामा, किन अरू अवस्थामा ऊ आउन सक्दैन कि हजुर। एउटा अवस्था त त्यो विपनाकै झल्का हुन्छ, सही हो कुरा, त्यो त जाग्रतकै ठ्याक्कै त्यो स्वप्न भयो होइन।
हो
त्यसका पनि त स्टेजहरू छ नि त। सपनालाई भनौँ, त्यसलाई नामहरू अर्को दिउँ, दैवीय इसारा पाउने अवस्था भनौँ न।
छन्।
दैवीय इसारा पाउने अवस्था चाहिँ एउटा स्वप्न अवस्था भयो, यसरी बुझौँ। अलि सूक्ष्मलाई, किन हाम्रो वेदान्त हजुर पूर्ण छ हजुर, एकदम क्याटेगोराइज गरेको छ। मैले पनि उहाँको दर्शन, उहाँको साधनाको चाहिँ भएपछि पछि पढेको दर्शनशास्त्र त्रिचन्द्रमा गएर
सद्गुरुले पाउनुभएको जुन अनुभूति नै यो अहिले हाम्रो लागि शास्त्र बन्यो, यो जुन अनुभूति होइन। अनि यसमा पनि हामी जुन साधना गरेर दीक्षा लिएर अघि बढ्दाखेरि पनि सद्गुरुप्रतिको दृढता र दीक्षा हुँदा पनि ए फलानु अर्को अर्को भन्ने किसिमको त्यसैमा आफ्नो दृढता हुँदाखेरि त आफ्नो गयो नि होइन र।
हजुर।
भनेपछि अझै पनि मान्छेमा भड्का पाउनुको कारण चाहिँ के हो त?
ए त्यो चाहिँ यहाँनिर चाहिँ हजुरले एउटा चाहिँ हाम्रो जस्तै जीवनको जीव विज्ञानलाई हेर्नुपर्छ।
हजुर,
अब यहाँनिर अलिकति जीव विज्ञान मतलब कस्तो मनोविज्ञान, जीव विज्ञान, हाम्रो सोमेटिक उसमा चाहिँ हाम्रो कस्तो किसिमले बनाएको छ भने हामी हर व्यक्ति बराबरीका हौँ हजुर।
मनोविज्ञान, जीव विज्ञान।
मनुष्यको रूपमा हर व्यक्ति बराबरीको हो। यो विज्ञानले पनि त्यही भन्छ नि, सोमेटिक वर्ल्डमा त्यही भन्छ। बराबरी यस मानेमा छ कि जन्म जीवन मृत्यु बराबरी छ, सोच्ने कायदा बराबरी छ होइन। त्यसमध्ये जुन म भन्ने चिजलाई मात्रै कसले कतिसम्म लान सक्यो भन्ने मात्रै कुराको यहाँ खेल हो।
ए ए
अब यो चिज पाएर पनि त्यो किन भड्किन्छ र किन सबैले पाउन सक्दैन भन्ने कुरा छ। यसमा यही कुरा हो, किन उसलाई ऊ कति एकत्रित हुन उसको मले उसलाई प्रेरित गर्छ।
डोर्याउँछ
त्यो चाहिँ हजुरको कुनै पनि उसको हातमा हुँदैन। यहाँ त फेरि अब हामीले यहाँ फेरि यो ब्रह्माण्ड विज्ञानलाई बुझ्नुपर्छ।
हुँदैन है।
ब्रह्माण्ड विज्ञानमा के छ भने हजुरको चाहिँ ईश्वरले सृष्टि किन गर्यो भन्ने पक्षमा चाहिँ हाम्रा उपनिषदहरूका भनाइ छन् नि, यो त रमाइलो हेर्न गरे हो नि त। ईश्वरको लागि कोही व्यक्ति पहिलो भए पनि उसैको सन्तान हो, फेल भए पनि उसैको सन्तान हो नि।
हामी दीक्षित साधकको लागि त सद्गुरुप्रतिको समर्पण सबभन्दा ठुलो होइन र?
सद्गुरु प्रतिको समर्पण ठुलो हो आस्थाको रूपमा, त्यसमा दुई मत भएन। मुख्य पक्ष भनेको चाहिँ उहाँको ज्ञान पक्षलाई अनुसरण गर्ने, हजुर अनुसरण गर्ने र अनि प्राप्त हुने जुन एउटा गुणात्मक छलाङ छ नि, त्यो चाहिँ प्रमुखता हो नि।
ए आफैले।
हजुरले भनेको सही हो। गुरुप्रतिको श्रद्धामा त आज कति छन् कति छन् श्रद्धावान भक्तहरू। म आफ्नो सद्गुरु भक्तशंकुको मात्रै कुरा गर्दिनँ नि, कति छन् कति, त्यसमा मेरो ऊ भयो त्यो आस्थाको हिसाबमा त्यो ठिक हो नि।
हो हो।
त्यसले के जस्तै
सद्गुरुको श्रद्धा भन्नाले मैले जुन रूपमा जसरी मान्छे नतमस्तक हुनुभएको छ त्यो पनि एक किसिमको श्रद्धा हो, म मान्छु। तर उहाँको ज्ञानलाई आफ्नो जीवनमा उतार्नु पनि त श्रद्धा होइन र? सद्गुरुको ज्ञानलाई आफ्नो जीवनमा उतार्नु।
श्रद्धा, त्यो पनि श्रद्धा हो होइन, तर श्रद्धा हजुर त्यही हो, त्यही हो हजुरले भनेको कुरामा अहिले म आएँ अघि। श्रद्धा भनेर एउटा चाहिँ हजुरको चाहिँ यहाँनिर फेरि गुरुको आफ्नो आफ्नो कस्तो किसिमको छ भन्ने कुरा हुन्छ। जस्तै त्यतापट्टि अब त्यतापट्टि नजाउँ, फेरि कसैलाई आलोचना गर्ने र हाम्रो चाहिँ यो तरिका ठिक हो भन्ने भने जस्तो फेरि हामी कम्पनीतिर जान्छौँ होइन, पार्टी भने जस्तो राजनीतिक गुरु भने जस्तो हुन्छ, त्यसो होइन।
त्यतातिर नजाउँ नजाउँ नजाउँ, नजाउँ, त्यता नजाउँ। हो
उहाँले सनातनमा सिर्फ सनातनलाई स्वीकार र सही सनातनको परिभाषालाई अँगाला भन्ने मूल दर्शन हो।
हो, सही सनातन भनेको कस्तो?
अब सनातनको नाममा यहाँ चाहिँ बाख्रो काट, यहाँ कुखुरो काट, सनातन हाम्रो यही चलाएको छ भनेर भन्नु सनातन होइन।
ए सही हो।
सनातन के हो त भन्दा जसरी वायु हर प्राणीको लागि समान छ, जसरी सूर्यको किरण हर प्राणीको लागि समान छ, जसरी दिन रात मौसम प्रकृति एउटै नियममा चलिरहन्छ चलिरहन्छ, जसरी हर प्राणी हर वनस्पति जन्म जीवन मृत्युको चाहिँ चक्रमा चलिरहन्छ चलिरहन्छ चलिरहेको छ, चलिरहेको थियो। यो सनातन हो, यो सनातनको परिभाषा।
हो,
अरू पनि सनातन हो भनेर यता रातो पार्ने र सेतो पार्नेलाई पनि सनातन भनेर नभनेदेखि सनातनमा त परिनस् भनेर भन्ने कुरामा सनातन पर्दैन कि भन्ने चाहिँ सद्गुरुको भनाइ हो। म चाहिँ यसमा विश्वस्त छु,
दृढ हुनुहुन्छ एकदम एकदम सही हो। कस्तो राम्रो।
एकदम विश्वस्त छु। यसमा चाहिँ हजुरको मलाई सनातनमा जान मलाई मेरो जातले दिएन, मेरो उमेरले दिएन, मेरो आर्थिक अवस्थाले दिएन, त्यो पनि छ नि। अलिकति कमाउ समाउ छोराछोरीलाई अलिकति चाहिँ सबै ठिकठाक भएको अब म धर्ममा लाग्छु भन्छ कि मान्छेले। यो केही देखिएन हजुर। व्यक्तिको इच्छा व्यक्तिको हातमा छ, ऊ चाह्यो भनेदेखि इतिहास पनि त्यही देखिन्छ। अब ध्रुव सानैमा नै पाएको देखिन्छ के अरे चिज फेला पारेको देखिन्छ, प्रहलाद फरक खालको चाहिँ परिवारमा जन्मेर पनि पाएको देखिन्छ, हाम्रो यही इतिहास हेर्दै देखिन्छ भने कोही हजुरको चाहिँ सज्जन एउटा चाहिँ परिवारमा जन्मेर पनि फरक खालको चाहिँ गुण भएको पनि देखिन्छ।
यो शब्द चिन्तन भनेको के हो?
शब्द चिन्तन भनेको चाहिँ यो संसार सृष्टिको लागि शब्द ब्रह्मद्वारा जुन थापित भएको जुन पहिलो छ शब्द आवाज, त्यो पनि शब्द हो। त्यसको बारेमा पनि जान्नु पर्यो, चिन्नु पर्यो, चिन्तन गर्नु पर्यो, छलफल गरेर ज्ञान हासिल गर्नु पर्यो। अब अलिक तल आउँ, ब्रह्मा विष्णु महेश भनेको छ, यी के शब्द हुन्? यी पनि शब्द हुन् नि, अक्षरमा लेखिन्छन्। यसको बारेमा पनि जान्नु पर्यो, बुझ्नु पर्यो र ज्ञान हासिल गर्नु पर्यो। त्यस्तै गुरु भन्छन्, शिष्य भन्छन्, पाप भन्छन्, पुण्य भन्छन्, मृत्यु भन्छन्, माता भन्छन्, पिता भन्छन्, देश भन्छन्, राजनीति भन्छन्, हरेक शब्दै शब्दको परि देखिन्छ। यी सबैलाई चिन्तन चाहिँ गर, न कि चाकडी नगर, नबुझिकन नघोप्ट, अन्धविश्वासमा नजाऊ भन्न खोजेको मैले शब्द चाकडी भन्ने शब्दलाई।
भनेपछि शब्द त सबै हुन्, तर कस्तो शब्दको चिन्तन गर्ने त?
त्यसमा त्यो शब्दको चिन्तन गर्नु पर्यो जुन सर्टकटमा सबै समाहित भएको छ,
ए, जो भित्र सबै छ।
सबै छ। त्यो हजुरलाई पनि थाहा छ, मलाई पनि धेर थोर साधन गर्छु, त्यो थाहा नपाउने मान्छेभित्र नै फेरि त्यसरी चलिरहेको छ फेरि।
हो, कति राम्रो, सही हो,
त्यही हो, त्यसलाई जसले साक्षात्कार गर्दै त्यसलाई जसले उतार्दै लग्यो, अनि त्यसपछि अब मेरो विश्वास मेरो लागि हुने गर्छ के हजुर।
एकदम एकदम।
त्यही भएर कहिलेकाहीँ म देख्छु साथीहरू या साथीको, म साथीहरू भन्न अन्यथा होइन, सबै साथै भएर साथी भनेको मैले होइन, मभन्दा कोही उमेरले अग्रज हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, मैले अन्यथा कसैलाई भन्न खोजेन। मलाई यसो गर्दा भयो भनेर उसलाई पनि त्यसै गर्दा हुनुपर्छ जरुरत छैन।
छैन हो,
त्यो कसो गर्दा के गर्दा क्लिक हुने हो त्यो उसको अनुभव हो, उसको इतिहास हो। यहाँ चाहिँ के भइदिएको छ भने श्राद्ध र बिरालोको कथा एकदमै राम्रो छ हाम्रो चाहिँ चल्ने के हजुर।
हो,
त्यो चोर बिरालो त हजुरको दुध खान्छ चोर्छ भनेर पो बाँध्या हो त।
सही हो।
बिरालो बाँध्ने संस्कार भन्छ नि श्राद्धमा, किन भन्दा अब खिर अब बनाउनु पर्ने हुन्छ, पछि पुरोहितले हजुर त्यहाँ पायस बनायो भन्दाखेरि चाहिँ तयारी गर्नु पर्यो, खाइदेला बिरालोले चाहिँ त्यहाँ पछि पायस बनाउनु नमिला भनेर बिरालो बाँध्या हो त। छोरो छोरीले त्यो कुरो बुझेन, उसले के लाग्यो भने सबै सरदाम सँगसँगै एउटा बिरालो पनि बाँध्नु पर्दो रहेछ भनेर बिरालो नभएको बिरालो खोजेर ल्याएर बाँधेर कति हो। यसरी गएर चाहिँ अनि यही हो संस्कार र बिरालो नबाँधिकन चाहिँ ज्ञान पाइँदैन भने जस्तो किसिमको पूर्ण हुँदैन भने जस्तो किसिमको होइन।
सद्गुरु भक्तशंकुले भन्नुभएको विवेक र विचार चाहिँ कस्तो हो?
हजुर, विवेक भनेको चाहिँ हजुरको ज्ञान हासिल पछिको विचारको अवस्था हो।
ए ज्ञान हासिल पछिको।
विचारबाट केही ज्ञान या शिक्षा हासिल भएपछि अब त्यो विवेक भयो। त्यो विवेकको रूपमा यसरी सम्झ्यौँ न, घिउ जस्तो हो हजुर, त्यो घिउ जस्तो हो। अनि त्यो मै पारेको चाहिँ विचार हो हजुर। नौनी बनाउनु पऱ्यो नि त गरेर घुरेर। हजुरलाई कतिको यो थाहा छ नि यसरी हुन्छ होइन।
थाहा छ एकदम।
अब अहिले त हराइसक्यो, अहिले त सबै अब विकासे सिद्धान्त आइसक्यो क्यारे होइन।
भने यसले यो विवेक र विचारबाटै अन्ततोगत्वा हामी त्यो जुन शब्द चिन्तनको कुरा थियो नि, हामी जसरी यो गुरुकै कुरामा घुमिरहेछौँ भने चाहिँ त्यो आफूलाई अनुभूति हुने हो।
हो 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 हो। हजुरलाई कस्तो हुन्छ भने हजुरको सद्गुरुले लेखिबक्सा छ, आफूलाई झल्का चेष्टा आफूले लाएको शक्ति अनुसार दिन्छ, दिन उसैले परेको हुन्छ। यो मेरो शब्द होइन, सद्गुरुको शब्द हो।
ए हो हो
आफूले लाएको शक्ति अनुसार कस्तो खालको साधनमा रहेर उसले चाहिँ गरेको छ होइन। आफूले लाएको शक्ति अनुसार झल्का चेष्टा, झल्का अथवा यसो जस्तै अब मैले हिँड्दै गएँ नि, यो ठाउँमा आएको थिएँ, यो यही ठाउँबाट ओ झलक मलाई क्लिक भयो नि, आज यहाँ आएँ नि, हजुरले मलाई यहाँ आज मेरो कहाँ मलाई त्यो झाँक्रीले बाल्यकालमा भनेको कुरा क्लिक गरेको, फेरि हजुरको स्वर्गद्वारी महाप्रभु पनि हाम्रो सहगोत्री भइबक्सिन्छ भन्ने कुरा मलाई पछि थाहा भएको, आमालाई पनि थाहा रहेछ, आमाले भनेपछि नि होइन, म नि त्यही कुलको, उहाँ नि फेरि क्षेत्री नै हो फेरि भनेपछि नि आइयो होइन।
हो भन्नुभयो यहाँ आमालाई देखेपछि। हो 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 ए हो हो
भनेपछि एउटा संस्कारको वासनाको त्यो ऊ आफूले झल्का चेष्टा कसरी चेष्टा सम्झेको विस्मृत तर थियो नि त, विस्मृत पो थियो त, थियो नि त, थियो नि मसँग बाल्यकालमा, क्लिक भयो, यस्तै किसिमले दिँदै जान्छु।
सही हो।
यो मैले एउटा उदाहरण देखाएको, मैले उदाहरण। त्यस्तै ज्ञान या विवेक भन्ने पक्ष पनि हजुरले साधनाको चाहिँ दिनमा 2 घन्टा घोटेर बसेपछि ब्रह्म मुहुर्तमा हजुर दिन्छ। हजुर हामी सबै उसका छोरा हौँ के छोरछोरी हौँ।
जस्तो सद्गुरुले चाहिँ भन्नुभएको जुन साधनको पछि नलागेर होइन, साध्यको जुन सिद्धिमा डटेर लाग्नु भन्नुभएको छ नि होइन, एकदम यो कुरालाई अलिकति हजुरले कस्तो यसलाई
हजुर हजुर हजुर। यसलाई चाहिँ मैले कसरी बुझेँ भने हजुरको जस्तै हजुरको चाहिँ मेरो लक्ष्य भनेको चाहिँ साध्य या चाहिँ हजुरको साध्य भन्नाले जस्तै कसरी नि म यहाँबाट चाहिँ घर जानलाई अहिले म पठाउमा आएँ होइन, तर म जाँदाखेरि मैले पठाउन पाउन सक्छु नि त, बस पाएँ बसमा पनि जान सक्छु नि, म जानु चाहिँ मेरो लागि प्रमुख कुरा हो नि, हिँडेर पनि जान सकिन्छ।
हो हिँडेर पनि जान सकिन्छ। सही हो
म अब त्यही पठाउको त्यही बिहानकै मोटरसाइकल कुरा बस्ने होइन,
हो एक्ज्याक्टली
यस अर्थमा प्रयोग भएको हो।
हो हो
नभए त म हजुरलाई म आफ्नै उदाहरण दिन्छु, अरू होइन, म अरूको उदाहरण सबभन्दा आफ्नै उदाहरण सबभन्दा सजिलो र गाढा हुन्छ, एक पक्का हुन्छ, किन आफूमा उत्रेको कुरा हो नि।
हो सजिलो हो हो पक्का हुन्छ। हो हो
म कर्म गर्दैछु, जागिर पनि खाँदैछु, छोरछोरी पनि पाल्दैछु,
एकदम
म नेपालमै बस्नुपर्छ भनेर मैले, किन मलाई पृथ्वी माताको काख सबै काखै हो, यो त राजनीतिले पो छुट्याएको हो त, नेपाल भन्ने, भारत भन्ने, चिन भन्ने, के के भन्ने, सबै पृथ्वी माताको काख हो।
एकदम
त्यहाँ छु, त्यहाँ पनि मलाई साधना गर्न
मिलेकै छ।
मिलेकै छ, गरेकै छु। हिजोभन्दा आफूलाई आज प्रगतिशील अवस्थामा फेला पार्छु के अरे, हिजो म आत्मविश्वास मेरो हिजोभन्दा आज बढेकै देख्छु, बढेकै पाउँछु, हो कि होइन?
यसमा मैले अलिकति हजुरको यो जुन कति साधकले चाहिँ भएन पुगेन भन्छन्, हजुरले चाहिँ प्रगति भइरहेछ भन्नुभएको छ भने प्रगति केलाई मापन गर्ने त, केलाई चाहिँ प्रगति भन्ने?
हजुरले हजुर प्रगति भनेको हजुरको चाहिँ ऊ कति अनेकबाट एकमा जान कति समय लाग्छबाट हेर्ने हो, त्यो नाप्ने आफैले हो, त्यो मेडलहरूले दिने होइन।
ए ए हो हो
होइन त मेडल पनि दिइन्छ होइन, 1008, 3008, 5008। म बनारस पनि बसेँ नि त, मैले हेरेको छु त्यहाँ त्यस्तो त्यस्तो बहुत हुन्छ।
ए हजुर
हरिद्वारमा बसियो, बम्बईमा बसियो है, दुर्गा भण्डारीजीसँग म बसेको हुँ, धेरै वर्ष बसेँ। उहाँको बुवासँग नि मेरो बहुत असाध्यै राम्रो सम्बन्ध थियो। ज्योतिषको धेरै कुराहरू, तन्त्रको धेरै कुराहरू मैले कमलराज बुवाबाट पनि मैले पाएको हुँ है।
हजुर हजुर
तर यस्ता छोटा मोटा सिद्धि हजुरको चाहिँ यो के भन्छ, गोजीका कुरा थाहा पाउने, यो हिजोको कुरा थाहा पाउने, हिजोको कुरा थाहा पाएर केही काम छैन हजुर। भूत इज भूत, पास्ट is past, खलास। वर्तमानलाई भविष्यसँग जोड्न सक्नु पर्यो कि हजुर, र भविष्य चाहिँ हाम्रो तेजोमय हुनु पर्यो।
सही हो पर्यो हो
त्यसलाई मुक्ति भन्ने हो कि निर्वाण भन्ने हो कि स्वर्गमा जाने भन्ने हो कि नाम के दिने हो हजुर? है म यसमा झगडा गर्न चाहन्न, जे यो नाम पनि दिए भयो। हाम्रो भोलि चाहिँ अब यो पुनरपि जन्मम पुनरपि मरणमको यो यहाँ अब सिद्धियोस् कि हजुर, यो क्लास यो स्कुलमा आउनु नपरोस्, यही हो मुक्ति भनेको हो
अब हामीले भूतको पनि कुरा गरेनौँ र भोलिको पनि कुरा नगर्दाखेरि त्यो साधकको अहिले वर्तमानको अवस्था चाहिँ कस्तो हुन्छ? जो जसले चाहिँ मुक्तिको पछिको आत्म साक्षात्कारको कुरा गरिरहेको छ, त्यो साधकको वर्तमान र यो क्षण चाहिँ कस्तो हुन्छ?
हजुर। यस्तो हुन्छ हजुर, बाहिरबाट चाहिँ हजुरको खोस्टा खोस्टी देखिया हुनसक्छ। यो मूल्याङ्कनहरूको जब केन्द्रितको एउटा अवस्था भएपछि
हजुर,
आफै आफूमा मस्त हुन्छ हजुर, आफै आफूमा मस्त, किन उसले चिज भेटिसकेका हुन्छ हजुर होइन।
मस्त हुन्छ है वर्तमान, मस्त
उसलाई कसैले अरे त बेकुफ होस् भने पनि यहीँ चाहदिन्छ हजुर, खासै कुरो चाहिँ है। यसलाई मैले बहुत विद्वान र एकदम ठानेको, यो मान्छे त खतमै रहेछ भनेर भन्दाखेरि मुसुक हाँसिदिन्छ कि हजुर। उसलाई त केही उयो लाग्दैन कि यो भन्ने मान्छे पनि त्यही शब्दकै परी हो, यो बोल्ने सुन्ने मान्छे पनि त्यही शब्दको परी हो, यहाँ चल्ने यस्तै चल्ने हो क्या, यो लोकै यस्तो हो नि त, यहाँ त लोकको त नि स्टेज छ नि।
चलिरहन्छ।
जस्तै हजुर आफू जस्तै एउटा चाहिँ विद्वान वर्गको सानिध्यमा बसिबक्छोस्, उसले नि कुरा गर्छ, सर के छ भन्छ, आध्यात्मिक गफै हुन्छ, आध्यात्मिक छलफलै हुन्छ। हजुर अलिकति अर्को उसमा बस्नु त, खोइ खोइ नाफा साफा केही छैन, खोइ भ्युज, खोइ केही झर्दैन यार, कहाँ हिँडेको, यस्तो पो गर्नुपर्छ त भनेर अर्को देखाइदिरहेको हुन्छ होइन। यहाँ पनि हरेक ठाउँमा लोकल लोक छ क्या हजुर, है कि?
सही हो,
किनभने आफू कुन ठाउँको लागि चाहिँ म योग्य छु भनेर आफ्नो भिसा लागिसकेको हुन्छ हजुर। उताको भिसा पासपोर्ट हान्न भइसकेका मान्छेको मस्काइ अर्कै हुन्छ हजुर, बसेको मात्रै उसको जिउ मात्रै यहाँ हुन्छ कि।
सही हो,
त्यस कारण उसलाई जस्तै त जान सक्दैन तेरो भिसा लाग्दैन भन्ने कोही आएर भन्यो भने ऊ त मुसुमुसु हाँस्छ नि, उसको त लागिसक्यो, ऊ जस्ट प्लेनको टिकट मात्रै कुरा हो क्या, किन त्यो टाइममा आउँछ फेरि, त्यो चाहिँ टाइम हुन्छ मैले हो, त्यो टाइम नआइकन फेरि हुँदैन।
सही हो। एक टाइम ए सही समय आफ्नो प्रयासले मात्रै हुँदैन, गर्ने हो।
किन होइन, प्रयास त हो, मैले यहाँ चाहिँ यहाँ टाइम भनेर मैले फेरि
ए
काललाई कुरा गरिदिएको छु। ज्ञान त्यो एउटा चिज त शिवकै अधीनमा मात्रै हुन्छ कि हजुर, कालको अधीनमा छ र काल भनेको समय भनेको शिव हो नि, हामी शिवाधीन छौँ।
कालातीत, सही हो, सही हो।
त्यही भएर शिवको भक्ति
साधनाले, गुरु कृपाले सबै।
कृपा भन्ने चिज हुन्छ है हजुर, यो चिज हुन्छ, ए हुन्छ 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 हुन्छ, तर कृपा हुनलाई पनि पात्रता हेरेको हुन्छ।
गुरु कृपा, ए गुरु कृपा है, पात्रता
हामीले नबुझेर चाहिँ हामीले कृपा भनेका हुन्छौँ, त्यहाँको पछाडि चाहिँ फेरि पात्रता हेरिएको हुन्छ।
हो हो है, हो
किन अखण्डमा केही छिपेकै छैन हजुर, यो त शून्यको पेटभित्र संसार हो नि, शून्यको त हामी सबै शून्यका छोराछोरी त हौँ।
हो, सही हो, सही हो।
शून्य भनेको शिवै हो हजुर, फेरि सबै शिवाधीन।
ईश्वरको पेटभित्र हामी, हाम्रो पेटभित्र ईश्वर
हाम्रो पेटभित्र पनि अरू प्राणी लगायत त्यो पनि ईश्वर छ, गजब छ हजुर।
है। हो, कस्तो खेल छ है यो।
त्यही भएर त भनेको छ नि त हाम्रो अब यत पिण्डे तत् ब्रह्माण्डे भनेर भनेको कारण त्यही त हो नि होइन। र त्यति बनाए मात्रै घोत्लेर जान सकेदेखि त फेरि उहीँ त्यहीँ पुगिन्छ। मान्छे त्यो हेर्छ, अलिकति अर्थ लाउँछ, छोडिदिन्छ, अर्को हेर्न जान्छ, अर्को हेर्न जान्छ। मेन हजुर अहिले अलिकति समस्या कुरा गऱ्यो भने के भएको छ भने यहाँ धेरै बताउने लाइसेन्स लिएका मान्छे धेरै भयो हजुर है। यो लाइसेन्सबाट हुने चिज होइन।
अनुभूति गरेका गोप्य भए
होइन हजुरलाई मैले शब्द एकदमै पक्रिहालेको छु हजुरले। यो लाइसेन्स लिएर हजुर म देखाउँछु भने हजुर लाइसेन्स लिएर चाहिँ बस्ने चिज होइन हजुर, है कि?
होइन। हो हो।
हो हुन त लाइसेन्स पनि हो, म ल मेरो भर परिस् भने तँलाई म लान सक्छु, देखाउन सक्छु भन्ने हुन त हुन्छ। तर जो मान्छे त्यो पाइसकेको हुन्छ उसले त्यो हजुरले भने जस्तो त्यो भन्न त्यो भन्न मिल्दैन मिल्दैन, चाहँदैन चाहँदैन, भन्दैन भन्दैन हजुर, त्यो बुझ्ने हो, त्यो चिन्ने हो।
अब ठिक छ, हामी किनभने आज यो गुरुसँगै केन्द्रित भइरहेका छौँ होइन, यसमा अब हजुरको अनुभूति पनि मिसिसक्यो, हामीले ब्याट्री पनि चेन्ज गरिसक्यौँ, लगभग धेरै कुराहरू हजुरका आइसके होइन।
हस् हजुर, हस् हजुर, हस् हजुर, हजुर हजुर,
अब जस्तो सद्गुरुले चाहिँ अब जस्तो उहाँले 5वटा पुस्तक आफ्नै स्व अनुभूतिबाट अध्ययनबाट लेख्नु भएको रहेछ, अनि जगदीश्वरी महाकाली र कल्पेश्वर महादेव मन्दिर पनि निर्माण गर्नुभएको रहेछ।
हो हो। यो जगदीश्वर हजुर उहाँले काली मन्दिर चाहिँ स्थापना गर्नु भएको थियो र कल्पनेश्वर महादेव उहाँले स्थापनै गरेर स्वर्गीय हुनुभएको चाहिँ कल्पनेश्वर महादेव।
हजुर, कल्पनेश्वर, ए कल्पने महादेव पनि स्थापना गर्नुभएको रहेछ होइन।
हजुर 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 हजुर।
अनि पुस्तक पनि यो उहाँले नै आफ्नै अनुभूतिले लेख्नुभएको हो, 5वटा पुस्तक उहाँकै अनुसार।
यो उहाँको पाण्डुलिपि छ नि, हामीसँग पाण्डुलिपि छ।
ए पाण्डुलिपि, हजुर,
अब कुनै अब दुर्गाजीले राख्नु भएको, किन त्यो बेलामा अरू कोही पनि थिएन, हामीहरू कोही पनि थिएन भने उहाँ हुनुहुन्थ्यो, उहाँले राख्नु भएको होला, नभए घरतिर राखेको होला होइन।
ए हजुर हजुर
पाण्डुलिपिहरू छ उहाँको चाहिँ यो उसको प्रभाव। यो त मैले पाण्डुलिपि मैले नै गरेको हुँ।
हजुर,
होइन। पछि मैले अब यो दुर्गाजीले राख्न दिएँ यो शब्द चिन्तनको चाहिँ त्यो हजुर अघि
भनेपछि उहाँले चाहिँ अब जस्तो एउटा साधकको हिसाबले जुन मन्त्र दीक्षा त पाइयो होइन, मन्त्र दीक्षा पाएर उहाँका पुस्तकहरू पनि अध्ययन गर्न पाइयो, तर पनि सबैको आफ्नो आफ्नो संस्कार छ। अघि हजुरले भन्नुभयो नि एउटै दीक्षा परम्परामा पनि विभिन्न संस्कार हुन्छ नि मान्छेहरू व्यक्तिगत रूपमा भनेपछि, अनि त्यसमा चाहिँ उनीहरूलाई कति भ्रम आउन सक्छ, कति गाह्रो हुन सक्छ, अनि कति अब विभिन्न भड्काव आउन सक्छ।
हुन्छ हुन्छ, उसको पूर्व भोगफल पनि हुन्छ।
त्यसमा चाहिँ कसरी दृढ भएर साधना गरिरहनु भएको छ त अरू साधकहरूले?
एकदमै यो राम्रो जिज्ञासा हजुर। अहिले यो प्रश्नै राख्दैन हजुर मान्छेहरूले। मेन कुरा हजुरको सत्सङ्ग भन्ने चिज यहाँनिर चाहिन्छ हजुर।
एकदम
सत्सङ्ग भनेको अर्थै के हो भने सत्यको सङ्ग, अर्थात् आफ्नो विचारधारा या आफ्नो जिज्ञासालाई समाधान गर्न सामर्थ्य भएका साथीहरूको सङ्गत। अन्दैन उसले यो लौ न मलाई त यस्तो फिल भयो, यो के हो भन्दाखेरि उसले उत्तर दिन सक्ने सामर्थ्य भएको साथीहरूको सङ्गत हुनुपर्छ।
सही सही।
सङ्गत नभएदेखि हजुर सबै क्यामेरा बोक्ने त हुन्छन्, लास्टमा गएर भ्युज कति भनेर गफ गर्ने मात्रै हुन्छन् होइन। यसमा फेरि मणि खोजेर मान्छेमा मणि खोजेर मणि मणि मात्रै बटुलेर त्यो मणिको संसारमा पुगेर मान्छे कहाँ पुगिसक्यो त्यो देख्नु छैन, तिनका आँखै छैन, फुटेकै छैन। तिनको आँखा पनि यहाँभित्र फुट्नु पर्ने पिटिक्क, त्यो आँखा फुटेकै छैन तिनको। तिनी हेरिरहेका छन्, उही यहीँको यही लोकको मात्रै हेरिरहेका छन् कि अँ खोइ त तेरो भ्युज भनेका छन्, मेरो त यति भनेका छन्, हिँडेका छन्। त्यस्तै हो हजुर, त्यस्तै हो। यो मार्ग वास्तवमा भन्ने हो भने अरूलाई असर नपुर्याइकन,
हो।
अरूलाई हजुरको जस्तो आजकल देखिएको जस्तो ध्वास भन्छ नि, त्यो ध्वास देखाउने मार्ग होइन। अथवा भन्नुपर्दा
मैले एउटा यही बेलामा तपाईँ अब शिवप्रेमी हुनुहुन्छ, शिवभक्त हुनुहुन्छ, एउटा ओम शिव भन्नुहुन्छ, जस्तो अर्को व्यक्ति नारायण प्रेमी होला, नारायण भन्ला नि, हजुरको चाहिँ विचार के छ त?
हजुर हजुर हजुर
हजुर एउटा शिवप्रेमी, शिवको तत्त्वको कुरा गर्ने मान्छेको कसैले नारायण भन्दाखेरि हजुर
ये नारायण हजुर मलाई आपत्ति छैन होइन, किनभने त्यो पनि शब्द हो कि हजुर।
छैन?
त्यो शब्दको मूल पनि गएर ठोकिने त्यही अखण्ड त्यही शब्द ब्रह्ममै हो कि नि। उसले अण भने पनि जस्तो नामै भनौँ न, मेरो अण आद्याक्षर नै हो, अण आद्याक्षरै पूर्णबहादुर नाम हो मेरो होइन।
हो, यो कति राम्रो कुरा।
उसले अब त्यही नारायण नारायण भन्दै भन्दै चाहिँ आफूले सक्ने लक्ष्य लिएको छ, उसले एउटा आइडेन्टिटी पनि भयो एक किसिमले, परिचय जस्तो नि भयो नि त।
यो त विभिन्न नाम लेखेका छन् नि मान्छेले, होइन?
त्यो त उनी छन् त विभिन्न छन् हजुर, विभिन्न छन् होइन, त्यसमा मलाई आपत्ति छैन।
अब जस्तो अब मैले आज हजुरको किनभने धेरै कुराहरू बिचमै काटिरहेको छु, किनभने धेरै कुरा लिनको लागि है।
होइन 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 त्यस्तो छैन
अनि सद्गुरुले भन्नुभएको एउटा जुन वैराग्यको हाम्रो जुन शास्त्रमा लेखेको वैराग्य र व्यक्तिले धारण गरेको वैराग्यको चाहिँ गलत बुझाइ भइरहेको छ भनेपछि सद्गुरुले भन्नुभएको वैराग्य कस्तो किसिमको वैराग्य हो?
एकदमै। यो चाहिँ हजुरको चाहिँ सद्गुरुको वैराग्यसँग चाहिँ मैले शास्त्रीय आधारबाट हेर्दाखेरि हाम्रो गीताले निष्काम कर्म भाव कुरा गर्छ नि, त्यो खालको वैराग्य। वैराग्य भनेको बिना राग, अर्थात् त्यसको परिणामसँग पहिल्यै एकदम उत्सुक हुने भाव होइन कि निरपेक्ष भाव,
व्यवहारमा पनि
व्यवहारमा पनि त्यही, तर शरीर चाहिँ भइराख्ने परिणामसँग आफू पहिल्यै हजुर मैले जित्नै पर्छ या मेरो यही नै हुनुपर्छ भन्ने भाव होइन कि गर्दै जाऊ हुँदै जान्छ नि जे हुन्छ यो भाव हो। र सद्गुरुको आध्यात्मिक हिसाबमा चाहिँ के छ भने आफूलाई डिट्याच गर्न सिक्नुपर्छ, किनभने साधनामा जाँदाखेरि धेरै कुरा बिग्रिने यहाँनिर हो साधक।
सही हो है।
डिट्याच गर्न बहुत गाह्रो छ हजुर। किन झुटो बोल्ने हजुर? त्यहाँ मान्छे भन्छन् कोही कोही अब 3 घन्टा 4 घन्टा म चाहिँ पराउँदैन भने कहाँ हुन्छ हजुर? विज्ञानको नियमबाट जाउँ न, ल 3 मिनट सास रोकेर देखाउ त, ल ल ल यसरी बाँधेर देखाउ त, अनि थाहा हुन्छ। होइन, त्योभन्दा अगाडि त्यही डिट्याच गर्ने समय लिने हजुरले, खास कुरा त्यो हो।
एकदम एकदम।
डिट्याच गर्ने, डिट्याच भनेको के भन्दाखेरि हजुरको म यहाँ रहेर पनि आफूलाई कुनै सम्यक व्यवहारसँग, सम्यक कर्मसँग, कुनै हुन्छ नि हजुर विषय वासनासँग, घर परिवारसँग मन त्यहाँ विकेन्द्रित भएर त्यहाँ गइरहेको छ कि, त्यसबाट चाहिँ छुट्याएर
आफूमा
सिर्फ म र मेरो खोजीमा
सही हो, सही हो, कस्तो राम्रो हो।
हजुर, आफूमा भन्दा पनि आफूमा त आफूमै हो, आफैले गरेको सबै, त्यो व्यवहार पनि आफ्नै त हो नि, त्यो चाहिँ कहाँ बाहिर गएर त्यही भएर आफूभन्दा नहोला होइन हजुर, कि आफूभन्दा नहोला कि होइन।
आफैबाट
डिट्याच गरेर त्यसबाट त्यो फेरि केले गर्ने, त्यो आफैले गर्ने हो। फेरि त्यो पनि त्यो गरेको नि आफैले हो, खिच्ने पनि आफैले हो हजुर।
अरूले कसले गरिदिन्छ?
र लगेर जस्तै एउटा पानीको चाहिँ बहाव छ भने यता छरिएको छ, यता छरिएको छ, यता छरिएको छ, सबैतिरको पानीको बहावलाई टकटुक्क त्यो घट्टा थाहा छैन गाउँतिर त्यो सबै पोडा यसरी बन्द गरिदिएर, पौलो बन्द गरिदिएर एक ठाउँ मात्रै हालिदिने,
उसैमा केन्द्रित होइन।
बस।
अब जस्तो सद्गुरुले भन्नुभएको सत
त्यसलाई उहाँले वैराग्य भन्नुभयो। त्यो भएर वैराग्यको भाव ल्याउने हो, वैरागी बनेर हिँड्ने नि होइन, वैरागी नि होइन।
हो होइन,
किन बाहिर त उहाँ पनि हजुरको मृत्युको केही समयसम्म पनि हजुरको घर, खेती बारी, फुलबारी सबै थोक गर्दै हुनुहुन्थ्यो, फेरि साधना पनि गर्दै हुनुहुन्थ्यो, लेख्दै पनि हुनुहुन्थ्यो, दुर्गाजीहरूलाई उहाँहरूलाई बताउँदै पनि हुनुहुन्थ्यो, बाबु यो चाहिँ यसो है यसो है अनि भन्दै हुनुहुन्थ्यो। यसरी जाने हो। तर मन चाहिँ त्यहाँ त्यो यो कुटिया चाहिँ यहाँ पनि हजुरको सोहोम ठोकिरहेको छ कि हजुर, फेरि
सोहम भित्रबाट
यहाँ ठोकिरहेको छ क्या अरे, उता हेर्दाखेरि चाहिँ अँ बुढाले ल काउली पनि रोप्दैछन् है, यो देखियो क्या देखिन चाहिँ। तर उहाँ चाहिँ वैराग्यमा हुनुहुन्थ्यो। हेर्दाखेरि चाहिँ उहाँ रागमा देखिनुभयो, राग भनेको व्यवहारमा देखिनुभयो, तर मनमा चाहिँ उहाँको विचारमा चाहिँ उहाँको रागमा थिएन।
मनमा चाहिँ भनेपछि मनलाई काम चाहिँ भन्ने चाहिँ मनलाई चाहिँ गुरुको चरणमा लाउनु पर्यो,
मनलाई ईश्वरको भक्तिमा लाउनु पर्यो हजुर, होइन?
भक्तिमा लाउनु पर्यो,
अब चरणमा शीर्ष होइन जे भनौँ भन्दा नि हजुरको यो हजुरको चाकडी प्रथामा जानै भएन सबैभन्दा पहिला।
शरणमा जे भनौँ, भएन,
चरण त सबै चरण हो, शिवको चरण त हो नि होइन, सही हो शब्द है कि।
चरण हो, शिवको चरण हो।
तर त्यही लाउनु पर्यो भन्दाखेरि उनले जे जे गर्थे ज्ञानमा हजुर, ज्ञानमा लाउनु पर्यो, अध्यात्ममा लाउनु पर्यो।
चरण भन्नाले गलत त्यो होइन कि ज्ञानको कुरा, ज्ञान पर्यो, लाउनु पर्यो,
तर हाम्रो अहिले त विज्ञानले नै प्रुभ गरेको छ नि, यो शरीरलाई जति चलायो उति राम्रो भन्छ नि।
क्रियाशीलता एकदम एकदम क्रियाशील,
त्यही भन्न खोजा हो, इन्द्रियलाई क्रियाशीलमा हालिदेऊ बाबु।
मनलाई।
फेरि क्रियाशील भन्दा जुन नचाहिने नचाहिने गर्ने होइन कि त्यो चल्ने के के चल्ने हो नि हजुर, चल्ने नचल्ने अब प्रकृतिले चलाउनु छोडेका त्यतापट्टि फेरि त्यता चलाउनु थाल्नु परेन।
अब यसमा सद्गुरुले भन्नुभएको परोपकार, बन्धुत्व, कर्तव्यनिष्ठ जुन निष्काम कर्म नै भन्नुभएको रहेछ,
त्यसको भाव अर्थमा चाहिँ त्यही गीताले भनेको भाव हजुर हजुर हजुर, सक्रियता त्यतापट्टि लगाऊ बाहिरी इन्द्रियलाई, मन विचारलाई चाहिँ हजुरको डिट्याच गरेर उहाँ जोडिदेऊ।
क्रियाशीलतालाई त्यसमा लाउने। हजुर, आहा, कस्तो
हजुरको कस्तो भने मिसिन मान्छे त डिभाइस भयो क्या हजुर, मान्छे डिभाइस भयो, यता डिभाइस हुन्छ नि, एकैचोटि एप्लिकेसन चल्छ नि, यता फेसबुक चलाएको छ, यतापट्टि इमेल पनि आइरहेको हुन्छ, यता जस्तै हाम्रो आँखाले हेर्ने काम आँखालाई हेर्न देऊ, कानको काम कानलाई गर्न देऊ, जिब्रोको पनि काम छ, यसो टेस्ट ल्याऊ, के के लिने हो होइन, शरीरले सक्ने जति, शरीरले पचाउन सक्ने जति, खुट्टालाई पनि यसो हिँडाउँदै गर, हातलाई पनि चलाउँदै गर, यी भए इन्द्रिय, यसलाई सक्रिय बनाऊ।
हो, सही हो,
तर यसैको चाहिँ हिसाब किताबमा आफू नलाग, आफू भनेको जुन म भन्ने चिज छ त्यसलाई चाहिँ यसबाट डिट्याच गरेर उता लगाऊ, आफ्नो श्वासमा लगाऊ। श्वासभित्र बाहिर गरिरहेछ, यो श्वास ब्रह्म तत्त्व चाहिँ कसरी हो, के हो, कहाँ हो, लौ न सद्गुरुले पाइबक्सेछ, मलाई पनि दिनु परेन त प्रभु, हे अखण्ड म पनि तिम्रो सन्तान हुँ नि भनेर आफूलाई एउटा अहङ्कार गर्ने ठाउँ पनि छ। तर बाहिरी अहङ्कार होइन, आफूसँग अहङ्कार गर्ने, आफूसँग ललकार गर्ने, आफूसँग युद्ध गर्ने, आफूसँग क्रोध गर्ने, कुनै चिज त्याग्नु पर्ने देखिँदैन भनिबक्सिन्छ सद्गुरु।
हो, सही हो।
केही पनि त्याग्नै पर्दैन बाबु, तिमी नरिसाऊ, बाहिर पो नरिसाऊ त भित्र रिसाएर म चाहिँ किन नपाउने भनेर नभने कहाँ पाइने चिज चाहियो नि।
हठ पनि गर्नु पर्यो, सही
हठ योगको एउटा चाहिँ माध्यमै भनेर आज हाम्रो चाहिँ अष्टाङ्ग मार्गले भनेको छ त होइन।
भनेको छ। त्यो सत्य प्राप्तिको लागि त हठ पनि गर्नु पर्यो नि।
त्यो पनि होइन, त्यो नचाहिने भए सृष्टि किन हुन्थ्यो?
त्यो हो, सही हो।
यसरी बुझाउनु अझ सजिलो त, त्यो पनि चाहिने चिज हो, तर त्यसको कहाँ त्यतै त्यही हो हजुर।
लक्ष्य चाहिँ केन्द्रित हुनु पर्यो, लक्ष्य चाहिँ त्यही हुनु पर्यो होइन, त्यही लक्ष्य।
अरू के छ केही देख्यो यहाँ हजुर? कोही बाँच्न सकेको देखिएन, राम कृष्ण बुद्ध कोही रहेको देखिएन के अरे त हजुर, सबै कालका मुनि।
सही सही हो, सही हो।
मेरो सद्गुरु पनि स्वर्गीय होइबक्स्यो नि, सत्य त्यो त यो कुरो, त्यो पनि सत्य नै हो कि।
त्यही त, शरीर त गयो, शरीर त सही हो, सही हो,
त्यसकारण उहाँ जीवित होइबक्सिन्छ आज उहाँको दर्शन र उहाँको ध्यान पद्धतिको आधारमा। अहिले म बोलिरहेको छु नि, यो उहाँको दर्शन बोलिरहेछ, उहाँको जीवन जीवित भएर बोलिरहेछ पनि भन्न सकिन्छ।
सही हो,
म नै त्यही हुँ भनेर दावा गर्न खोजेको नभइकन उहाँको दर्शन। अब कृष्ण अहिले कसरी जीवित छन् त्यही होइन त? कृष्णको गीता जतिवटा घरमा पुगेको छ, जतिवटा घरमा त्यसको आधारमा चाहिँ आफ्नो जीवनयापन गरिन्छ, कृष्ण जीवित छन्।
सही हो। रामायण पुगेको छ, राम जीवित छ,
जहाँ रामको चाहिँ हजुरको चाहिँ योग वासिष्ठको चाहिँ अध्यात्मको दर्शनलाई अँगालिन्छ, उहाँको चाहिँ आदर्शलाई अँगालिन्छ, त राम जीवित छन्।
सही हो।
यता राम राम भन्ने उतापट्टि गोजी छाम गरेर त भएन नि प्रभु, त्यो राम जीवनको अर्थ भएन। अनि कृष्णलाई पनि आउँदै हुनुहुन्छ, कृष्ण आउँदै हुनुहुन्छ, गोपिनीसँग नाच्दै हुनुहुन्छ, नचौरे कृष्णको रूपमा लगेर यसरी चाहिँ जीवित हुँदैन है प्रभु। यो चाहिँ मैले आलोचना गरेँ।
हस्, यो हामीले किनभने आज जसले जो साधकले, जो भक्तले, जो प्यासीले चाहिँ नेपाल हाम्रो नेपाल भूमिका महान सद्गुरु भक्त शङ्कुको बारेमा खोज्न जान्न चाहनुभयो भने वा यसको बारेमा अझै जान्न चाहनुभयो भने पनि शब्द चिन्तन सङ्घ वा शब्द चिन्तनका व्यक्तिहरू र शब्द चिन्तनका बारेमा पुस्तकहरू अध्ययन गर्न सक्नुहुनेछ।
हजुर हो हो,
र अन्त्यमा दिव्यपुरी टिभी लगायत यो कार्यक्रमको अन्तिम निष्कर्षको रूपमा केही भन्न चाहनुहुन्छ?
म चाहिँ व्यक्तिगत रूपमा यो तपाईँको नामसँग नै बहुत प्रभावित छु।
हजुर।
यो तपाईँको च्यानलको नाम नै यति प्रिय र यति एकदम आफूलाई चाहिँ एकदम त्यो गौरवशाली बनाउने खालको छ र यसको सञ्चालक तपाईँले नेपाली भाषी मेरा आध्यात्मिक सद्गुरु भक्त शङ्कुलाई प्रकाशमा ल्याउन जुन समय र महत्त्व दिनुभयो यसको लागि हार्दिक साधुवाद भन्न चाहन्छु।
हस्, कोही दर्शकहरूले सद्गुरुको बारेमा बुझ्न चाहनुभयो भने, खोज्न चाहनुभयो भने कोसँग सम्पर्क राख्नुपर्छ? नम्बरहरू दिन मिल्छ?
यतिखेर मेरो युट्युब च्यानल छ एउटा ओम सन्देश भन्ने च्यानल छ, त्यसमा पनि तपाईँहरू कोही चाहनुभयो भने त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
त्यसको अरू केही पर्दैन, मैले त्यो वास्तवमा एउटा न्यु थापिदिएको मात्रै हो। त्यहाँ कोही तल फ्यास्सा आएर यो के हो के हो भनेर यसो कसैले उ गरिदिनु भने म सम्पर्क तुरन्तै गरिहाल्छु। इमेल गर्न सक्नुहुन्छ, त्यसमा इमेल पनि छ। सँगसँगै म अबुधाबीमा छु अहिले। अबुधाबीमा मैले चाहिँ अहिले एउटा मिसन नै एउटा शब्द सतगुरु भक्त शङ्कु पहिचानको एउटा मिसन अभियानको चाहिँ मैले अहिले केन्द्रीय भूमिका निभाउने क्रममा छु। त्यही भएर जहाँ जान्छु उहाँको बारेमा मैले आफ्नै नम्बर दिँदै गर्छु। सँगसँगै हाम्रो संस्था पनि छ, शब्द चिन्तन सङ्घ, भरतपुर गोन्द्राङमा रहेको छ, त्यहाँ पनि जान सक्नुहुन्छ।
हजुर।
अब हजुर आफै पनि हुनुहुन्छ, हजुरलाई नै सम्पर्क गर्दाखेरि पनि भयो, लौ न त्यो तपाईँसँग बोल्ने मान्छे को, यो ओमकृष्ण भन्ने मान्छे यसो यसो भन्छ, यसको त सबै झुटै झुटो देखियो, यो कुरो यसो भन्दा मिल्दैन, ल त्यसलाई चाहिँ यहाँ बोलाएर राख्नुहोस् त भनेर कुनै ठाउँमा पुलिस कचहरी अदालतमा कहीँ जहाँ बोलाए पनि म हाजिर छु। हजुर, म सौभाग्य ठान्छु।
हस् हस्, हजुरको यो समय, सत्सङ्ग र यो दिव्य अनुभूतिको लागि धेरै धेरै आभारी छु।